गुणार्णवं यतीन्द्रप्रणं वन्दे रमिजामातरं मुनिं। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने।
अस्मद्गुरोर्भगवतो
भगवतो शर्यैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये।
रामानुजस्य
मङ्गलाशासनपरे पुरोगमे सर्वैश्च पूर्वैराचार्ये तत्कृतायास्तु मङ्गलम्।
आचार्य पुरोगमै सर्वैः पूर्वैराचार्य श्रीमद्वेदान्त गुरुवरे चक्रपाणौ सुविज्ञे सप्तम
विद्यां वरेति गुरुवरे चक्रपाणौ सुविज्ञे सप्तं नित्यं यतीन्द्रार्पितपतिमनघं तन्मतं बोधयन्तम्।
मौद्गल्यं श्रीनिवासे भवभयहरे भक्तिमन्तं प्रसन्नं श्रीकृष्णार्यवितानं गुरुमहं प्रपद्ये।
मौद्गल्यं श्रीनिवासे भवभयहरणे भक्तिमन्तं प्रसन्नं श्रीकृष्णार्याविधानं गुरुमहमनिशं ज्ञानपुञ्जं प्रपद्ये।
मौद्गल्यारकुलारविन्द चरणे श्रीदेवनारायणात् स्वाचार्य सुगृहीत सूत्रवसनं त्रैदण्डकं भास्वरं वेदान्तार्णव चक्रपाणि चरणाध्यानैक सञ्जीवनं श्रीकृष्णार्यतिं भजे गुरुवरं सौशील्यभूषान्वितं मर्कटे कुलभाद्रायम् आविर्भूतगुणाकरं चक्रपाणि गुरु शिष्यं श्रीकृष्णार्यं भजे।
अरविन्दचरणं श्रीदेवनारायणात् स्वाचार्यात् सुगृहीतसूत्रवसनं त्रैदण्यकं भास्वरम् चक्रपाणिचरणध्यानैकसञ्जीवनं श्रीकृष्णार्यतिं भजे गुरुवरं सौशील्यभूषान्वितम्। आविर्भूतं गुणाकरं चक्रपाणे गुरुशिष्यं श्रीकृष्णार्यतिं भजे।
समस्त परिवाराय विशिष्टाय श्रीमते नारायणाय नमः।
विशिष्टाय सर्वदिव्यमङ्गलविग्रहाय श्रीमते नारायणाय नमः। श्रीशैलदयापात्रं देवभक्त्यादिगुणार्णवम्यतीन्द्रवडं वन्दे रमिजापातरं मुनि रम्यजामातृयोगीन्द्रपादरेखामयं सदा तदा यत्तादुसत्तादीन्द्रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनिमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। गुरोर्भगवतो शर्यैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम्।
विभूति सर्वमेव
अद्य सनः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना।
आदर्शना कुलपतिर्बकुलाभिराम श्रीमत्तदङ्घ्रियुगलं
भूतं सरस्य महदाय भट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहं भक्ताङ्घ्रिरेणुपरकाल यतीन्द्रमिश्रां श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्।
श्रीभक्तिसारकुलशेखरयोगिवाहं भक्ताङ्घ्रिरेणुपरकाल यतीन्द्रमिश्रां श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यं।
अस्मद्देशिकमस्मदीयपरमाचार्यानशेषान् गुरून् श्रीमल्लक्ष्मणयोगिपुङ्गवमः पूर्णो मुनिं यामुनं रामं पद्मविलोचनं मुनिवरं नाशं शठद्वेषिणं तेने संश्रीविन्दिरासाचरं नारायणं संश्रये।
श्रीमल्लक्ष्मणयोगिपुङ्गवं रामं पद्मविलोचनं नारायण।
मौद्गल्याब्धिकुलोद्भूतं रामानुजपदानुगं श्रीकृष्णस्वामिनाधारं मनो मम विवाह्यतु। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। श्रीमान् वेङ्कटनाथार्यः कवितार्किककेसरी वेदान्ताचार्यवर्यो मे सन्निधत्तां सदा हृदि। कमप्याद्यं गुरुं वन्दे कमलागृहमेधिनं प्रवक्ता छन्दसां वक्ता पञ्चरात्रस्य यः स्वयं। सह धर्मचरीं शौरेः सम्मन्त्रितजगद्धिताम् अनुग्रहमयीं वन्दे नित्यमज्ञातनिग्रहाम्। वन्दे वैकुण्ठसेनान्यं देवं सूत्रपति सखं यदेवेत्र शिखरस्पन्दे विश्वमेतद् व्यवस्थितम्। यस्य सारस्वतं स्रोतो बकुलामोदवासितं श्रुतीनां विश्रमायालं सटार्यं तमुपास्महे। श्री भाष्यकार भगवान को, समस्त भागवत मंडली को, श्री जीयर स्वामी महाराज को।
जय जय। जय। अनि बुद्ध भएको
श्रीपति परम कारुणिक भक्तवाञ्छा कल्पतरु भक्तवत्सल अघटित घटना पटियान भगवान पर विभव विभव अन्तर्यामी रूपमा अवतार लिएर, अर्चावतारको रूप लिएर सारा जगतको रक्षा गर्नको लागि प्रपत्ति गरेका चेतनालाई मोक्ष दिनको लागि भगवान प्रत्यक्ष श्रीमन नारायण विराजमान भइबक्सिन्छ। उनी भगवानको रंगनाथ भगवान गोदा रंगनाथको दिव्य पादारविन्दमा प्रणति गर्दै भाष्यकार श्री रामानुजाचार्य स्वामीजी, अस्मदाचार्य स्वामीजी समस्त भागवत मण्डलीमा यथायोग्य साष्टाङ्ग प्रीति गर्दै वेदान्त देशिक स्वामीजीद्वारा वेदान्ताचार्य जसलाई भनिन्छ, उहाँको नाम वेदान्ताचार्य अथवा वेदान्त देशिक। हामी सुन्दै आएका छौँ जो भगवानको घण्टको अवतार होइबक्छ। भगवानको पुरा भोग लगाउँदाखेरि घन्टी बजाइन्छ नि, घन्टीकै अवतार तमिल देशमा श्री काञ्ची नाम गरेको दिव्य देशमा नगरीषु काञ्ची भन्छ शास्त्रले। नगरहरूमा श्रेष्ठ नगरहरू काञ्ची नगर, जहाँ ब्रह्माजीले आफ्नो पदलाई बलियो बनाउनको लागि यज्ञ गर्नुभएको थियो। ब्रह्माजीले यज्ञ गरेको कहिले हो भन्ने कुराको प्रमाण चाहिँ छैन। अब आफ्नो पदलाई स्थिर गर्नको लागि त्यो सत्यलोकबाट ब्रह्माजी यो मर्त्यलोक आएर, देवभूमिमा आएर, यो भारतवर्षमा आएर पुण्यकर्महरू गर्नु रे भारतवर्षमै सफल हुन्छ भनिन्छ।
आमा खै त, आमा खै त,
अन्यत्र गरेको पुण्यकर्महरू केही अर्थै हुँदैन। अब देश विदेशमा सबै यज्ञ यागादि भइरहेको छ, प्रतिष्ठाहरू भइरहेको छ। तर शास्त्रको भनाइअनुसार ब्रह्माजीले पनि काञ्ची नगरीमा आएर यज्ञ गर्नुभएको थियो। यज्ञबाट भगवान उत्पत्ति हुनुभएको छ, वरदराज भगवान। बपापरि मलोल्लास भाषिता धरपल्लवम मुखम वरदराजस्य मुग्धस्मित भूपास्मय। मुग्धस्मित भनेको थोरै मुस्कान अरे, थोरै मुस्कान, मुसुक्क भने मुसुक्क भन्छ नि, मुसुक्क मुस्कुराइबक्छ अरे वरदराज भगवान पूर्णावतीमा। त्यस्ता वरदराज भगवानको सन्निधिमा आएर सन्निधिलाई प्राप्ति गरेर ब्रह्माजी पनि ब्रह्मत्व प्राप्ति गर्नुभएको छ, ब्रह्माजी हुनुभयो अरे।
आमा खै त नानी।
त्यस्ता काञ्चीमै भगवानको घन्टीको अवतार लिइबक्सने वेदान्त देशिक स्वामीजी ब्राह्मण कुलको होइबक्छ। उहाँको रचना हो यो यतिराज सप्तति आज हामी सुन्दैछौँ। हिजो हामीले भगवान लक्ष्मी माताजी, विश्वक्सेन सूरी, षड्कोप सूरीको विषयमा उहाँले गरेको विशिष्ट स्तुतिद्वारा उहाँलाई सम्झिने एउटा तनियन भन्छ नि, तनियनद्वारा उहाँले उपासना गरिबक्स्यो। अब त्यसपछि आज भनिबक्सन्छ, नाथेन मुनिनाथेन भवेयं नाथवानहं यस्य नैगमिकं तत्त्वं हस्तामलकतां गतम्। यस्ता
आमा साउन्ड कम गर्नु, साउन्ड कम गर्नु।
आचार्यको म वन्दना गर्दैछु जो षट्कोप सूरीलाई अवतार समाप्त भइसकेपछि पनि आफ्नो योगद्वारा प्रत्यक्ष गराउनु भयो। कस्ता ठुला आचार्य, परमपद गइसकेका आचार्यलाई, आलवारलाई आफ्नो योगद्वारा प्रत्यक्ष गराएर वैकुण्ठबाट यसै थानमा प्रार्थना गरेर जुन ठाउँमा अवतार लिइबक्सेको थियो, जुन ठाउँमा बसिबक्सेको थियो, त्यही स्थानमै, त्यही तित्रीकै बोटकै त्यही फेदमा, त्यही क्षेत्रमा भनौँ, आह्वान गरेर नाथमुनि स्वामीजी शिष्य बनिबक्सेको थियो। कत्रो योगी, यस्ता योगी हाम्रा आचार्य। त्यस कारणले हाम्रा सम्प्रदायमा नाथमुनिको स्वामीजीको उपकारलाई कसैले पनि तिर्न सक्दैन, ठुलो ऋण लागेको नाथमुनि स्वामीजी नाथोपज्ञ भनिन्छ। नाथमुनि स्वामीजीको उपकार महान उपकारी श्री सम्प्रदायको लागि त सारा दिव्य देशमा गएर लुप्त भएका दिव्य देशहरूलाई प्रकट गराएर दिव्य प्रबन्धको प्रचार प्रसार गरिबक्स्यो नाथमुनि स्वामीजी। भन्नुहुन्छ यहाँ हत्केलामा रहेको अमलाको दानो जस्तै, अथवा अर्को पनि अर्थ हुन्छ, हत्केलामा रहेको निर्मल जल झैँ अरे। हत्केलामा रहेको, आफ्नो हातमा रहेको अमलाको दानोलाई कसरी हेर्न सकिन्छ त?
छर्लङ्ग देखिन्छ नि। त्यस्तो छ अरे जसको लागि सारा वैदिक रहस्यहरू नाथमुनि स्वामीको लागि। यस्य नैगमिकम तत्त्वम, निगम भनेको वेद, वेदको यथार्थ तत्त्व, वेदमा बताएको भगवानको स्वरूप, वेदमा बताइएको छ आत्माको स्वरूप, वेदमै बताइएको छ फलस्वरूप, वेदमै बताइएको छ जीवात्माले भगवानलाई प्राप्ति गर्ने उपाय स्वरूप, वेदमै उल्लेखित छ विरोधी स्वरूपहरू, अर्थपञ्चक जसलाई भनिन्छ। ती तत्त्व त नाथमुनि स्वामीजीको हातमा रहेको अमलाको दाना कसरी हेर्न सकिन्छ, कताबाट हेर्न सकिन्छ, छर्लङ्ग देखिन्छ नि। त्यस्तो प्रकारको नाथमुनि स्वामीजीमा त्यस्ता ती वैदिक ज्ञानका रहस्यहरू छर्लङ्ग देखियो। हस्त अमलकताम गतम, हातमा रहेको अमलाको दाना जस्तै। अमलाको भनेको जल पनि हो, निर्मल जललाई हातमा रहेको एक हात पनि जल हेर्न सकिँदैन, जसरी पनि हेर्न सकिन्छ नि, जताबाट पनि हेर्न सकिन्छ। त्यस्तै छर्लङ्ग वेदमा उहाँको त्यो महान रहस्य ज्ञानहरूको रहस्य नाथमुनि स्वामीजीमा थियो। त्यस्ता नाथमुनि स्वामीजीबाट हामी भएको, हामीले त्यस्ता आचार्यलाई भन्नुहुन्छ, त्यस्ता आचार्यलाई छर्लङ्ग भएको वेदलाई आफ्नो अधीनस्थ पार्ने त्यस्ता तेन नाथेन मुनिना, त्यस्ता नाथमुनि स्वामीजीद्वारा हामी सबै श्री वैष्णवहरू आफूलाई भन्दै बक्सिन्छ वेदान्त स्वामीजी, बल्ल म सनाथ भएँ अरे, न म त अनाथ थिएँ, नाथ मैले भेटेँ भने, नाथ भनेको नाथमुनि स्वामीजीलाई भेटियो, नाथ भन्छ नि, मेरा नाथ भइबक्सिन्छ उहाँ। नाथमुनि स्वामीजीद्वारा सम्प्रदाय सबै सनाथ भयो। आफूलाई भन्नुभएको होइन, वेदान्त स्वामी आफूलाई भनिबक्सदैछ, म सनाथ भएँ। अब त्यस्ता आचार्यलाई म वन्दना गर्दछु। नाथेन मुनिनाथेन भवेयम, त्यो पनि छ एउटा पाठ, नाथेन मुनिनाथेन पनि छ, मुनिनाथेन नाथ मुनिद्वारा हामी सनाथ भयौँ, सारा श्री सम्प्रदाय सनाथ भयो। नाथमुनि स्वामीको जीवन चरित्रमा 700 वर्ष त नाथमुनि गुफामा आएर तपस्या गरिबक्छ गोवर्धनमा। गोवर्धनमा अहिले पनि नाथमुनि गुफा छ, वृन्दावन जानेले दर्शन गर्नु त्यहाँ। किनभने गोवर्धन पीठकाले त जानै पर्ने त्यो गुफामा,
कहाँनिर हो?
ए मुखारविन्द नजिकै,
मुखारबिन्द नजिकै गुफा त।
भगवानको मुखारविन्द, मानिस गङ्गाबाट यसो घुमेर जानुपर्छ, हिँडेर गए पनि पुगिन्छ, नजिकै छ।
दर्शन गरे जस्तो लाग्छ, स्वामीले गराए जस्तो लाग्छ,
नाथमुनि गुफा प्रसिद्ध छ, नाथमुनि गुफा। त्यहीँ आएर गोवर्धनमा छ, फेरि गोवर्धनमै आएर नाथमुनि स्वामीजीले गोवर्धन पीठको स्थापना गरिबक्सेको अहिले हो र धेरै पहिले 1400-1500 वर्ष भयो।
स्वामीले गराएको।
त्यहाँबाट नाथमुनि गोवर्धन पीठ प्रारम्भ भएको हो। बाजुरा वंशका आचार्यहरू आएर तपस्या गर्ने ठाउँ हो त्यो। रङ्गदेव स्वामी पनि त्यही गुफामा तपस्या गरिबक्सेको पहिले। पछि आएर मानस सरोवर छ नि, मानस सरोवर होइन, मानस तलाउ, मानस गङ्गा, मानस गङ्गामा आएर मन्दिर बनाएर अनि बल्ल तपस्या गरिबक्सेको, त्यहाँ मन्दिरको रचना गरिबक्सेको। श्रीरङ्गम के अरे श्रीरङ्ग मन्दिर बनाउनुभन्दा धेरै पहिलेको कुरा। त्यस कारणले त्यस्ता नाथमुनि स्वामीजीद्वारा श्री सम्प्रदाय नै सनाथ भएको छ। हामी अनाथ हुन्थ्यो। उहाँको जीवनकालमा भगवानले स्वप्न दिइबक्छ, के तपस्या गरेर के हुन्छ बाबु, कहीँ गरे गर भन्ने आदेश आयो। हाम्रो श्री सम्प्रदायमा नि ज्ञानभन्दा कहीँ गरे ठुलो, कस्तो श्री सम्प्रदाय, ज्ञानभन्दा कहीँ गरे प्रधान। हाम्रो आचार्यहरू पनि भनिबक्छ नि त, तिलक लगाएर श्रीपाद लिएर त्रिबडी लिएर गुरु परम्परा पाठ गरे कहीँ गरे गर भन्ने आदेश। प्रभु के गर्नु पर्यो भन्दाखेरि बाबु तिम्रो कहीँ के बाँकी छ, आऊ फेरि आफ्नै जन्मभूमि भनेर फेरि जन्मभूमि बोलाइबक्छ।
नाथमुनि स्वामीजीको इष्ट देवता राजगोपाल भगवान हो, कृष्ण भगवानै हो नि। राजगोपाल भनेको राजा भएर पनि गोपालको कैङ्कर्य गर्नेवाला। राजाका छोरा राजकुमार हो नि त भगवान त, नन्दराजको छोरा हैन, नन्दनन्दन भगवान राजपुत्र भएर पनि गाई किन चराउनु पर्यो त? भगवान त्यसैको लागि आइबक्सेको। हातमा लौरो छ राजगोपाल भगवानको। भगवान आइबक्सी दक्षिण भारत घुम्नेलाई थाहा छ, काठमन्नार गुडी हो यो नि, काठमन्नार कोइल जहाँ नाथमुनि स्वामीजीको अवतार स्थल हो, जहाँ श्री यमुनाचार्य स्वामीजीको अवतार स्थल हो। उहाँ पुगिबक्छ। मोबाइल बन्द गर्नु है, मोबाइल एकदम साइलेन्स बनाउनु। बोलो भक्त वत्सल भगवानको। ध्यान अन्यत्र जान्छ। त्यसपछि मलाई मनपर्ने खालका स्तुतिहरू लुप्त भएको छ नाथमुनि, हजुरले प्रचार प्रसार गर्नुहोस् भनेर भगवानको आज्ञा भयो। प्रचार प्रसार गर्नको लागि खुब घुमिबक्छ। घुम्दै घुम्दै भगवानको दिव्य दर्शन गर्दै गर्दै जब कुम्भकोणमको सारङ्गपाणी भगवानको सन्निधिमा पुग्नुभयो, त्यहाँ एकजना वृद्ध भागवतले केही गुनगुन गुनगुन गर्दै हुनुहुन्थ्यो। बाबा हजुरले के पाठ गरे भन्दा आरब मुदे नाम गरेको दशक जो षट्कोप सूरीद्वारा सारङ्गपाणी भगवानको लागि नै रचना गरिएको थियो, उहाँको स्तुति हो यो। अन्त देखाउनु न मलाई भन्दाखेरि, बाबु मलाई त कण्ठ छ, पुस्तकै छैन। के भयो त पुस्तक? पुस्तक त आमाजीहरूले बगाइदियो त हाम्रो पढिन। एउटा चाहिँ हाम्रो परम्परामा एउटा दशक मात्रै आयो। दशक भनेको 10वटा गाथा युक्त भएको एउटा पन्ना आएको थियो। उहिले पन्ना कण्ठ पार्नु हो। उहाँहरू त्यो एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई, अर्कोलाई अर्कोलाई भन्दै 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 गइरहेको छ, श्रुति भएको छ, त्यो ग्रन्थमा छैन। त्यसो हजुरले मलाई भन्नु पर्यो भन्नुभयो। दुई चारपल्ट भन्दाखेरि कण्ठस्थ। आहा, कति राम्रो ग्रन्थ रहेछ। 1000 ग्रन्थ मध्येमा यो सार्गपाणी दशक जसलाई भनिन्छ, संस्कृत भाषामा त्यसलाई अतृप्तामृतमा, क्या जति खाए पनि नअगाउने अन्न जस्तो क्या भगवान। आज अन्न खाइयो भोलि त नखाउँ न त भन्दा एकादशीको लागि पनि पहिलेदेखि जुगाड गर्छौँ हामी, नखाइ त नहुने। त्यसकारण अन्न जसरी जहिले खाँदा पनि हामी अघाउँदैनौँ, त्यस्तै भगवान हजुरको गुणलाई अनुसन्धान गर्दा, ती गुणको अनुसन्धान गर्दा गर्दा कोही पनि अघाउनु हुन्न अरे। त्यस्ता भगवानलाई भनिन्छ अतृप्तामृत। त्यो दशकको नाम हो आराब मुदे दशक। सुन्नु है ध्यान दिएर। त्यसैलाई आवृत्ति गर्नु पर्यो भनेर जानुभयो। त्यहाँबाट त त्यो कण्ठ पारिहाल्नुभयो, हिँड्नुभयो, आलवार तिरुनगरीतिर जानुभयो। उहाँको त केही पनि छैन, टोडको मात्रै छ, इमलीको वृक्ष हुनुहुन्छ। अब यहीँ बस्छु, स्तुति गर्छु भने स्तुति गरिरहनु। परिक्रमा गरे भागवतहरू सबैजना आउने जाने आउने जाने भइरहेको छ। एकजना वृद्ध महात्माले भन्नुभयो, हजुरले गाएको जुन यो गाथा हो, यो दशक हो, यो दशक त उहाँकै शिष्य हुनुहुन्थ्यो एकजना मधुर कवि नाम गरेको आलवार। उहाँले त्यो ग्रन्थलाई लेख्नु भएको थियो प्रत्यक्षमा। उहाँको अवतार कहाँ भएको त? यहाँको अवतार यहाँबाट एक कोस पर हो। वैद्यमानिधि भगवान हो। ल जानु पर्यो, जानुभयो। त्यहाँ पनि त्यस्तै कुनै एउटा वृद्ध महात्माले मधुर कवि आलवारको अगाडि कुनै हात जोडेर कुनै महात्मा, कुनै वृद्ध महात्माले पाठ गर्दै हुनुहुँदो रहेछ। वेदन्नम नानरियन वेदम तमिल सेदा भन्दै कन्डिनु सुरुताम्बु नाम गरेका। ए महात्मा, कसले कसको रचना हो त? हाम्रा पुर्खा मधुर कवि हुनुहुन्थ्यो, षट्गोसूरीको परम शिष्य, भगवानका द्वारपाल मध्येमा पूर्वका द्वारपाल कुमुद कुमुदाक्ष हो नि।
कुमुदाक्षको अवतारले अवतरित हुनुभएका एकजना महात्मा नाथमुनि स्वामीजी कुमुदको अवतार। ध्यान दिनु है, यस्ता सम्प्रदायका कुराहरू सुन्न पाइँदैन। नाथमुनि स्वामीजी पूर्वको द्वारपाल कुमुदको अवतार, मधुरकवि आलवार कुमुदाक्षको अवतार। किन आउनुभएको? भगवान आउँदै हुनुहुन्छ, सतको सूर्य आउँदै हुनुहुन्छ, उहाँको रक्षाको लागि। पहिले नेताहरू जानु, राजाहरू जानुभन्दा पहिले राजाको सेक्युरिटी जान्छ होइन, सबै जान्छ नि, एकदम सुरक्षा हुन्छ। त्यस्तै प्रकारले भगवान सवारी हुनुभन्दा पहिले भगवानका पार्षदहरू आएर तम तयार भएर बस्नुहुन्छ, प्रभु अब सुरक्षित छ, हजुर सवारी होस् भन्नु पर्यो। छोटको सूर्य आउनुभन्दा पहिले शेषजी सवारी भयो, छोटको सूर्य बस्ने त्यो वृक्षको रूपमा शेषजी नै आउनुभयो। कुमुद आउनुभयो नाथमुनि स्वामीजी भनेर, कुमुदाक्ष आउनुभयो मधुरकवि आलवार भनेर, हेर्नु रक्षाको लागि, सुरक्षाको लागि। सुरक्षा भनेको उहाँले दिएको ज्ञान रूपी सम्पत्ति क्या, त्यो हो नि वास्तविक सम्पत्ति, नष्ट नहुने सम्पत्ति त। उहाँले भन्नुभयो, महात्मा मलाई पनि दुई चारपल्ट भनिदिनु न भन्नुभयो। महात्माले सुनाइदिनु भयो, अनि लामो बाह्र गाथा हो, यही हो सम्पत्ति लिएर जान्छु भनेर योगी हुनुहुन्थ्यो, आसन जमाउनु भयो, सिद्धासन। भोक लागे त्यही इम्लीको पत्ता खानुहुन्थ्यो। त्यहाँको इम्लीको पत्ता यतातिर इम्लीको पत्ता भन्दा त्यो विचित्रको पात छ, फेरि त्यति अमिलो पनि हुँदैन। अरू अरू इम्लीको पत्ता त राति बन्द हुन्छ, देखाएको छ कि छैन हजुरहरूले? तित्रीको बोटको पात जसरी अम्लाको जसरी त्यो एउटा हुन्छ नि लज्जावती, जुन पनि वृक्षहरू प्राय अलिकति सङ्कुचित हुन्छन्, तर त्यो झन् उन्निद्र पत्र अरे क्या, कहिले पनि निदाउनुहुन्न, किन शेष साक्षात शेष हुनुहुन्छ, सङ्कुचित हुँदैन, बन्द हुँदैन।
लजाउनु।
त्यहीँ बसेर आवृत्ति गर्नु पऱ्यो, त्यसलाई गरेको गरे गरेको गरे गरेको गरे 12,000 आवृत्ति गरेपछि त्यो टोडकोबाट उज्यालो आयो। कस्तो शक्ति हेर्न त नाथमुनि स्वामीजीको। धन्य नाथमुनि स्वामीजी। नाथमुनि स्वामीको उपकारलाई वैष्णवले तिर्नै सक्दैनन्। 10 वर्ष लगाएर, 10 वर्ष के 10 जन्म लगाएर पनि तिर्न सक्दैन भन्नुहुन्छ हाम्रो आचार्यहरू। हेर्दा हेर्दै आकृति देखियो, मनुष्याकृति, अनि नमज्जनस्य चित्त भित्ति छन्, यस्तो प्रकारको ज्ञान मुद्रामा थप्प भयो, थप्पको हातमा तिरुवायमोडी लिइबक्सेको आचार्यले दर्शन दिइबक्स्यो युवा अवस्थामा। किन वैकुण्ठ सवारी भएका सबै चेतन यहाँ 100 वर्ष बाँचे पनि, 85 वर्ष बाँचे पनि यहाँको आत्मा जब उहाँ पुग्छ नि, उहाँ ठ्याक्क 20 वर्ष 25 वर्षको उमेर कस्तो हुन्छ त्यस्तै हुन्छ रे जीवन। तर फेरि उमेर घट्दैन त्यहाँ। 20 वर्ष 25 वर्षको उमेरको व्यक्ति कस्तो हुन्छ? युवा युवती, स्त्री भए युवती, पुरुष भए युवक हुन्छन्। 21 हातको बन्न पाइन्छ अरे। यो गनाउने शरीरभन्दा त कति राम्रो, कहिले झट्टै जान पाए हुन्थ्यो जस्तो लाग्छ होइन? लाग्छ कि लाग्दैन? त्यति राम्रो ठाउँमा 21 हातको बन्न पाइने, न भोक लाग्ने, न तिर्खा लाग्ने, न ऐया हुने, न आत्ता हुने, न औषधि खानुपर्ने, न डायबिटिज हुने, न केही हुने, न प्रेसर लाग्ने, त्यही शरीर विचित्रको दिव्य माउसा विग्रहले दर्शन दिनु। बाबु के चाहियो भन्दा, स्वामीजी हजुर रचना गरी बक्सेको दिव्य प्रबन्ध यो दासलाई कृपा गरी बक्सोस् भन्नु। बाबु यो शरणागति नभएकन त सहस्रकृति त कहाँ अध्ययन गर्नुहुन्छ र बाबु, यो त परम्परा हो। त्यसो भए हजुरले शरणागति पनि गराउनु भयो। अनि यति बेलासम्म शरणागति गर्नुभएको थिएन भन्दाखेरि शरणागति गराउनु भएको थियो, तर अष्टाक्षर मात्रको अधिकार थियो अरे। नाथमुनि स्वामीलाई अष्टाक्षरको मात्र अधिकार थियो। कस्तो अचम्म, कसरी आयो त्यो परम्परा भन्नु होला। भगवान, भगवानबाट ब्रह्मा, ब्रह्माजीबाट नारदजी, नारदजीबाट अङ्गिरा, अङ्गिराबाट भारुची। हेर्नु अर्को परम्परा है, मूलमन्त्र मात्रै परम्परा। नाथ सम्प्रदाय छ अहिले गुजरातमा, उनीहरूले केवल अष्टाक्षर जप्छन् मात्रै, सँगै लिन्छन्, अष्टाक्षर मात्रै छ, उनीहरूलाई द्वय मन्त्र चार मन्त्रको केही थाहा छैन। त्यो नाथ सम्प्रदाय भन्छन् तिनीहरू, नाथमुनि स्वामीले चलाएको सम्प्रदाय। उनीहरू
आमा यहाँ बस्नु सही हुन्छ।
आउनु हात जोड्नुभयो, शरणागति गराउनु भयो, नाम राख्नुभयो। हजुरको नाम के त भन्दा उहाँको नाम रहेछ रङ्गनाथ मुनि, यस्तो नाम थियो पहिले, रङ्गनाथ, अनुराधा हो नि त, राता तुला, तुला राशि, अनुराधा नक्षत्र नाथमुनि स्वामीजीको जेठ महिनाको अनुराधा नक्षत्र हिजो अस्ति गयो नि नाथमुनि। आलवार आचार्यहरूको नक्षत्र उत्सव थोरैमा पनि तनियन भएर पनि गाइदिनुपर्छ क्या, कपुर आरती त गरिदिनु कमसेकम। नेपालमा कहीँ कहीँ यस्तो चलन छ, हेटौडातिर प्राय, मकवानपुरतिर नक्षत्र उत्सवमा कपुर आरती गरेर थोरैमा पनि भागवतहरू भेला हुने, त्यस विषयमा केही चर्चा गर्ने, प्रपतिहरू, उहाँको जीवन चरित्रहरू आउने, यस्तो चलन मठ मन्दिरमा यस्तो हुनुपर्छ। आलवारको पूर्वाचार्यहरूको कमसेकम भरभरी स्वामीजीको अष्टदिग्गजका आचार्यहरूसम्म त नक्षत्रहरू गर्नु यो शिष्टाचार। उहाँहरूकै कृपाद्वारा हामी श्री वैष्णव हुन पायौँ होइन, उहाँहरूको कृपाद्वारा हामीलाई आचार्य प्राप्ति भयो। पछि बताउनुहुन्छ यहाँ यो ग्रन्थमा, धन्य मैले आचार्य प्राप्ति गरेछु, नरकादि लोकमा डुबिसकेको चेतनालाई थपक्क समातेर ए बाबु तिमी त भगवानका भयौ भन्दा कस्तो भयो होला त्यो चेतनालाई, नर्कमा डुबिसकेको, गइसकेको, खेर गइसक्यो। हामी तन्यन भन्छौँ नि, लोकाचार्याय गुरवे कृष्णपादस्य जूनवे संसार भोगी, संसार भनेको संसार रूपी, भोगी भनेको सर्प, संसार भोगी सन्दष्ट भनेको खाइसक्यो अरे, भ्यागुतलाई निलिसक्यो कस्तो गरेर निलिसक्यो अरे, सर्पले चबाउँदैन नि। संसार भोगी सन्दष्ट भनेको निलिसक्यो अरे जीवलाई संसार रूपी सर्पले। त्यो को त जीव अरे, संसार भोगी सन्दष्ट जीव गइसक्यो होइन, पेटभित्र गइसक्यो नि सर्पको। त्यस्तो सर्पभित्रको जीवात्मालाई सर्पलाई नष्ट गरेर चिरेर औषधि खुवाएर त्यो जीवात्मालाई बचाउने लोकाचार्य स्वामी। त्यस्तो जीव जीवा तबे, जीवातु भनेको औषधि, त्यस्तो जीवलाई पनि बचाउनुहुन्छ आचार्यले। मरिसक्यो, खरी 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 खेर गइसकेको, उसको शरीरभरि विष लागेर नष्ट भइसकेको जीवात्मालाई पनि बचाउनेवाला लोकाचार्य स्वामीजी हाम्रो आचार्य यहाँ भन्दै बक्सिन्छ। नाथमुनि स्वामीजी हजुरले कृपा गरेर हजुरले यो परम्परामा मलाई दीक्षा बनाइदिनुहोस्, दीक्षा राखेर श्री रङ्गनाथ मुनि नाम राख्नु नाथमुनि स्वामी। त्यस्तो नाथमुनि स्वामी अनि सारा दिव्य प्रबन्ध ल लेख्नु बाबु भनेर लेख्नुभयो। 10 गाथाले युक्त भएको 100 त्यो शतक अनि 10वटा शतकले युक्त भएको 1 सहस्र सहस्रगीति रचना गर्नुभयो। के रहेछ त अन्तिममा भन्दाखेरि जसले सहस्रगीति 1000 गाथा पढिसक्छ त्यसको शरीर रहँदैन संसारमा, त्यही रहेछ हैन। जसको सहस्रगीति पढिसक्छ नि त्यो सहस्रगीति पढ्नेको शरीर रहँदैन लेखेर छ। नाथमुनि स्वामीले भन्नुभयो यही कारणले गर्दा यो ग्रन्थको लोप भएको। ग्रन्थ अत्यन्त उत्कृष्ट ग्रन्थ हो। आफूले हिजो पनि भने नि, ग्रन्थहरू राख्दाखेरि नि सहस्रगीतिलाई माथि राख्नु अरे, तल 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 अरू पुराणहरू, अरू स्तोत्रहरू, अरू पाठहरू अरू राख्नु। त्यस्तो बहुमूल्य सहस्रगीति होइन हाम्रो रामानुज श्री सम्प्रदायको मर्मलाई बचाउनकै रामदर्शन सेवा समूहले स्वामीजीको कृपाद्वारा अहिले ग्रन्थ छापिया छ नेपाली भाषामा छ। हेर्नु 800 अझै बाँकी नै छन्, भागवतलाई चाहिन्छ भने लिएर जान सक्नुहुन्छ। त्यस्तो सहस्रगीति कसरी प्राप्ति भएको हेर्नु त, नाथमुनि स्वामीजी नभएको भए हामीले सहस्रगीति, हामीले दिव्य प्रबन्धहरू कहाँ पाउने? त्यस्तो सहस्रगीति दिनुभयो, लेख्नुभयो। अन्तिममा लेखिदिनुहुन्छ नाथमुनि स्वामीको रचना हो। अन्तिममा चाहिँ 11औं गाथा हो नि, प्रत्येक दशकमा 11वटा गाथा छ, हेर्दै जानु। अन्तिममा जसले यो सहस्रगीतिको यो दशक पढ्छ उसको शरीर छुटेपछि मोक्ष हुन्छ लेखा। तत्काल सकिने बित्तिकै शरीर छुट्ने भनेको छैन, परिस्थितिलाई परिचेन्ज गरिदिएको छ नाथमुनि स्वामीले। त्यस्ता नाथमुनि स्वामीजीलाई मैले प्राप्ति गरेँ। वेदान्त स्वामीले भनिबक्सेको छ, म सनाथ भएँ, बल्ल म सनाथ भएँ, बल्ल मैले नाथ भेटाएँ। कति राम्रो व्याख्या होइन, कति राम्रो कुरा लेखिबक्छ नाथ। नाथेन मुनिनाथेन भवेयं नाथवान अहम् यस्य नैगमिकं तत्त्वं हस्तामलकतां गतम्। संस्कृति नेपालीमा छ, ठिक त्यसको गाथा छ, गाथाको ठिक अनुवाद मात्र छ, छाया मात्रै। अन्त भगवत विषयको धेरै व्याख्या छन् त्यसमा। केशवासुरीको व्याख्या छ, कलिवरदास स्वामीजीको व्याख्या छ, पछि शैलपूर्ण स्वामीजीले तिरुवायमुडी पिल्ले जसलाई भनिन्छ उहाँको पनि व्याख्या छ। कोही 36,000 छन्, कोही 24,000 छन्, कोही 12,000 छन्, कोही 9,000 पनि छन्, कोही 6,000 पनि छन्। सजिलो चाहिँ 3,000 को छ, सजिलो छ। जुन हामीले सुनिरहेका छौँ, जुन हामीले अध्ययन गर्यौँ, त्यो चाहिँ पिँडो व्याख्या 6,000 व्याख्या। त्यस्ता नाथमुनि स्वामीजीलाई वन्दना गरिबक्स्यो। अब परम्परा कति भयो? नाथमुनि स्वामीजी पाँचौं आचार्य। यसरी खुड्किला आउँदै हुनुहुन्छ क्या माथिबाट। अब अर्को नमस्याम्यरविन्दाक्षम नाथ भावे व्यवस्थितम शुद्ध सत्वमयं सौरेरवतार विवापरम। नाथमुनि स्वामीजीको आज्ञालाई, नाथमुनि स्वामीजीको अभिप्रायलाई, नाथमुनि स्वामीजीको भावलाई भनौँ, बोल्नै नपर्ने रे क्या। नाथमुनि स्वामीजीको भावलाई नै बुझेर जसले कार्य गरिबक्नुहुन्छ। जसरी सारा संसारलाई दुःख परेको देखेर भगवान श्रीमन्नारायण भगवान जसरी कृष्णको रूपमा अवतार लिइबक्छ नि, श्रीमन्नारायण भगवान अर्को अवतार कृष्णको रूपमा आइबक्छ, साक्षात भगवानै हो नि। त्यस्तै अरे नाथमुनि स्वामीजीको भावलाई, नाथमुनि स्वामीजीको आज्ञालाई अलिकति पनि नबिगारिकन, आचार्यको आज्ञालाई नबिगारिकन कार्य गर्ने को त शुद्ध सत्वगुणयुक्त हुनुभएका, आफ्नो आचार्यले नै आफ्नो जीवन समर्पित गर्नुभएका पुण्डरीकाक्ष अरविन्दाक्षम, अरविन्द भनेको पुण्डरीक कमला नै पुण्डरीकाक्ष स्वामीजीलाई म नमस्कार गर्दछु, अभिवादन गर्दछु। नमस्य और नमस्यामी अरविन्दाक्षम नाथभावे व्यवस्थितम। आचार्यको अनुकूलता, यसरी भगवानको अनुकूल आचार्य भइरहेको नि। तदीय गम्भीर मनोनुसारिण, नाथमुनि स्वामीजीको यामुनाचार्य स्वामी लेखिबक्नुहुन्छ। आचार्यहरू भगवानको अनुकूल व्यवहार गरिबक्नुहुन्छ, प्रतिकूल व्यवहार गरिबक्छन्। त्यस्तै प्रकारले नाथमुनि स्वामीजीको अनुकूल व्यवहार गर्ने श्री पुण्डरीकाक्ष स्वामीजी हो। पुण्डरीकाक्ष स्वामीजीको अवतार स्थल कहाँ अरे? र श्रीरङ्गमबाट निकै पर गएर पुण्डरीकाक्ष भगवान भइबक्नुहुन्छ। नाथमुनि स्वामीको अवतार स्थल उहाँ त्यहाँ पुण्डरीकाक्ष स्वामीजी अवतार लिइबक्सेको छ। नाथमुनि स्वामीको सेवा गरेर श्रीरङ्गममा धेरै बसिबक्छ। त्यस्ता आचार्यको अनुकूलता, शुद्ध सत्वले युक्त हुनुभएका
त्यो गएर यसो 10,000 फुर्केको ठाउँ त बिर्सिहाल्यो।
बिर्सिहाल्यो त्यो निकै पर तिरुवेल्लरै, यहाँबाट श्रीरङ्गमबाट कमसेकम 26 किलोमिटर पर,
गयो गाडीमा गुरुर गयो,
होइन 26 किलोमिटर माथि पर्वतमा क्या ठुलो 26 किलोमिटर
गुरुर गाडीमा गयो, फरक्क फर्क्यो, त्यहाँ हो कि हो, त्यहाँ हो कि हो कि भन्ने मात्रै हुन्छ, बिर्सिन्छ।
तिरुवेल्लरै भन्छ उहाँको भाषामा, तमिल भाषामा तिरुवेल्लरै। त्यो कारण नाथमुनि भगवानको अर्को अवतार नै हो कि भनेर, जसरी श्री कृष्णचन्द्र परमात्मालाई भगवानको अर्को अवतार मानिन्छ, नाथमुनि स्वामीजी नै अर्को अवतारमा आउनुभएको हो कि भनेर पुण्डरीकाक्ष स्वामीलाई भनिन्छ।
त्यहाँ बस्नै पर्छ एक दुई रात।
त्यस्ता महान भगवानको अर्को अवतार भए जस्तै पुण्डरीकाक्ष स्वामीजी, त्यस्ता स्वामीजीलाई नमस्यामी, म नमस्कार गर्दछु, अभिवादन गर्दछु। उहाँ आचार्य छैठौं आचार्य हुनुहुन्छ। अब सातौं, अनुज्झित क्षमायोगम अपुण्य जनबाधकम, कति राम्रो भन्नुहुन्छ। अस्पृष्ट मदरागम तम रामम तुर्यमुपास्महे। जसमा क्षमा गुणले कहिले त्याग गर्दैन रे, त्यसलाई पनि क्षमा। जो आचार्य अहिले हुनुहुन्छ नि, क्षमा गर्दैन, जति गल्ती गरे पनि क्षमा, आचार्यले क्षमा दिनुपर्छ क्या। नेपालीमा भन्छ नि दागा धर्ने भन्छ नि, के हो दागा धर्ने?
क्षमा नदिनु।
कहिले पनि क्षमा नै नदिने क्या, सर्पको जस्तो दीर्घ मन्यु त्यसलाई भनिन्छ, सर्प जस्तो। कालियाले भन्छ नि, प्रभु हजुरले हामीलाई यस्तो बनाएको त हो नि, दीर्घ मन्यु हजुरले बनाएको त हो नि प्रभु, अनि फेरि हामीलाई नै फेरि सजाय दिने, हजुरले बनाएको त। बिचरा शरण परे नि कालिया। पछि भगवानका दिव्य पादरबिन्द आफ्नो शिरमा राखेर उनी पनि भक्त भए कालिया। कहिले त शरणागति भएका थिएनन्। पत्नीद्वारा उनीहरूले क्षमा याचना गरे, पत्नीहरूले ए क्षमा याचना पो गर्नु पर्दो रहेछ, बल्ल मैले चिने भनेर अनि बल्ल क्षमा गरे। विरक्त भएपछि क्षमा याचना गर्छ चेतनले। रक्त हुन्जेल कसैले गर्दैन। रक्त भनेको तागत क्या, तागत छ, अहिले बेला भएको छैन, भगवानलाई प्रार्थना गर्ने भन्छ। रक्त भनेको तागत छ नि त, रक्त छ। रगत सबै सुकिसकेपछि के हुन्छ? विरक्त हुन्छ क्या। विरक्त भने बुझ्यो नि, त्यो रगत अघि भगवानले कुट्नुभयो त्यसको शिरलाई, रगत सबै निकालियो नि त, विगत रगत विरक्त हुन्छ। जसको जुन आचार्यको यहाँ स्तुति गर्दै यो हुन्छ, उहाँको स्वभावमा कहिले पनि क्षमा गुणले त्याग गर्दैन। क्षमा गुण सधैँ रहिरहने रे, त्यस्तै अपनाइरहने रे। क्षमा गुण हो नि। एउटा राजासँग भेट गरेर जानु भनेर भनिदिइबक्सेको थियो आफ्नो आचार्यले। कि त ज्ञान दिनु पर्यो, तिनलाई ज्ञानको भण्डार दिनु पर्यो, पुरा स्टोर क्या, ज्ञानको स्टोर भनिन्छ नि, ज्ञानको भण्डारै लिएर गइबक्स्यो आफ्नो हृदयमा। आफू बुढो भइसके, म मऱ्यो भने त ज्ञान पनि मर्छ मैसँग भनेर कति पिर परेर जानुभएको, राजासँग भेटै भएन। यहाँ महात्मा रामेश्वर स्वामीजी क्या, राजाले भन्नुहुन्छ कति यति महात्मासँग भेट गर्न अहिले मलाई फुर्सदै छैन भन्नुहुँदो रहेछ। राजा भनेका नाथमुनि स्वामीका नाति, फेरि सानो होइन, फेरि नाथमुनि स्वामीका नाति नै राजा बन्नुभएको रहेछ। एक दिन भएन, दुई दिन भएन, कहिले पनि भेटै नगर्ने। अब कसरी भेट गर्नु पर्यो, उपाय गर्नु पर्यो भनेर भान्सेलाई पत्ता लगाउनु भयो। भान्सेले भन्नु, किन तपाईँ राजासँग भेट गर्न मन लागेको, राजालाई मन पर्ने सागसब्जी के हो भन्दाखेरि त राजालाई एउटा अलर्क पत्र मनपर्छ त्यो राजालाई, किन राजालाई त्यो उसमा एउटा शरीरमा घाउ निस्किन्छ अरे क्या, ब्राह्मणले राजा हुनु हुँदैन, त्यसलाई भित्र पीडा हुन्छ अरे क्या, अलर्क सागले त्यो पीडालाई ठन्डा गरिदिन्छ अरे। अलर्क पत्र भने के हो त्यो?
खुट्टा
भुटका। हाम्रो स्वामीलाई खुब मनपर्छ, आचार्य स्वामीलाई भुटका खोजी खोजी बारीमा भुटका भन्छन् त्यसलाई, भुटका भन्ने थाहा छ नि, कबै भन्छन् नि, हो त्यो कालो कालो दाना भएको त्यो साग खायो भने कहिले पनि गर्मी हुँदैन।
भुट्का नि भन्छन्, कबाई पनि भन्छन्, कालो कबाई भन्छ, कालो दाना कालो पनि भन्छ।
गर्मीको लागि त्यो पुदिना खानुभन्दा त्यो कबै यमुनाचार्य स्वामीजीको भोग्य वस्तु हो नि त त्यो अलर्का पत्र।
पाइन्छ। त्यसलाई हो अलर्को।
त्यो कावेरीको किनारै किनारे जङ्गलमा जति पनि रहेछ। स्वामीले भन्नुभयो कहाँबाट ल्याउँछु भन्दा कावेरी पारीबाट लिएर आउँछु, तिमी चिन्ता नगर, कावेरी छेउमा म सधैँ साग ल्याएर आइदिन्छु, म कुटी बनाएर म त्यहीँ बस्छु, तिमी साग लिएर आउनु, बजारमा के अरे त्यो जङ्गलमा गएर खोजिरहनु पर्दैन भन्दा भान्से अब टाढा जानुपर्नेमा महात्माले यहीँ ल्याइदिनुहुन्छ भनेर सधैँ लिएर जानुहुन्थ्यो। जाँदा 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 6 महिना भइसक्यो, राजाले केही भन्नुभयो, यो साग कसले दिन्छ अथवा कहाँबाट आयो केही सोध्नु भन्दा केही सोध्नु भएको छ। ए राजालाई म अब ज्ञान दिन्छु भनेर 2-3 दिन हराइबक्स्यो। भोलिपल्ट बिहानै साग लिन गएको त महात्मा छैनन्। ल महात्मा मरे कि क्या बुढा मान्छे भनौँ, बिचरा मान्छे फर्केर आयो। राजाले भोजन गरे बेला यो साग खोजियो नि, महाराज क्षमा गरिबक्सोस्, एउटा बुढा महात्माले मलाई सधैँ साग दिनुहुन्थ्यो, आज गएको ती महात्मा रहेनछन् कुटीमा, त्यो महात्मालाई खोज्दा त्यसो लिएर आओ मेरो समक्षमा। भोलिपल्ट गएको, भोलिपल्ट पनि छैन। ल खोइ त महात्मा? महाराज हुनुहुन्न आज पनि, त्यसो भोलि ल्याउनु। भोलि गएको टुप्लो सन्ध्या बन्दन गर्दैछ है, बसिरहनु भएको साग ठिक्क पारेर। मान्छेले गएर मेरो झन्डै नोकरी गएको महात्मा, तपाईँले 2 दिन किन साग टुटाएको भन्दाखेरि तपाईँको राजासँग भेट गर्नलाई, भेटै हुन दिँदैन, 6 महिना साग टक्राइसके, तपाईँ हिँड्नु रे मसँग लिएर जानुभयो। महात्मा हजुरले मलाई 6 महिना साग खुवाउनु भयो, 2 दिन त्रुटि किन गराएको त भन्दा तपाईँलाई तपाईँका हजुरबाले दिएको महान ज्ञानको भण्डार मसँग छ, त्यो भण्डार हजुरलाई सुम्पिनको लागि। को हजुरबा भन्नु भनेको नाथमुनि स्वामीजी। अयत्नतो यामुनमात्मदासम अलर्कपत्रार्पण निष्क्रयेण, निष्क्रयेण बिक्री बिना फोकटमा गएको सागले, यह भनेको जसले कृतवान किनी बक्सो रे यौवराज्यम, युवराज पद भनेको राज्य पदलाई, जंगलमा पाइने त्यो कबै सागको प्रदानले गर्दा युवराज पदलाई नै आफूपट्टि ल्याइबक्छ अरे। यस्ता नमामितम राममय सत्वम, यस्ता राममिश्र स्वामीजीका दिव्य पादारविन्दमा हामी अनुसन्धान शरण पर्दछु भनिन्छ नि परम्परामा, गुरु परम्परामा। उहाँमा क्षमागुण थियो र यी राजासँग के भेट गर्नु, के भेट गर्ने राजासँग, जय श्री भनेर क्षमा नदिकन अन्त्य हिँडे पनि त हुन्छ नि। तर उहाँमा क्षमाशील, क्षमागुण कहिले पनि नछोड्ने खालका क्षमागुण छ अरे। क्षमा अनुज्झित क्षमा योगम, क्षमा गुणले, क्षमा रूपी योगले, क्षमा रूपी गुणले भनौँ न, कहिले पनि त्यागी नगर्न सक्ने खालको स्वभावयुक्त हुनुभएका। त्यति मात्र होइन अरे, अपुण्य जनबाधकम, पुण्य चाहिँ वास्तै नगर्ने अरे, पाप मात्र गर्ने पापी जनहरूका लागि बाधक भइबक्नुहुन्छ अरे। खबरदार तिमीहरूले यस्तो कार्य नगर भनेर पुण्य नगरी पाप मात्र गर्ने पापी जनहरूको लागि बाधक हुनुभएका अपुण्य जनबाधकम पनि भनिन्छ। अपुण्य जनबाधक भनेको अपुण्य जन भनेको राक्षसको नाम पनि हो। यस्ता राक्षस कस्ता राक्षस त भन्दा चार राम हुनुहुन्छ अरे क्या राम। एउटा भृगु राम, ध्यान दिनु है, एउटा भृगु राम भनेको परशुराम, अर्का राम हुनुहुन्छ रघुराम, रघुराम भनेको भगवान श्री रामचन्द्र रघुनन्दन। अर्को हुनुहुन्छ यदुराम, यदुराम भनेका भगवान कृष्ण। अर्का हुनुहुन्छ यी राम, यी राम चाहिँ चौथो राम, तुर्य राम, चार राम। सबै तिनै राममा दोष छन् अरे। कस्तो बताउनुहुन्छ धन्य वेदान्त स्वामीजी क्या, ती तिनै राममा दोष छन् अरे। एउटा राम चाहिँ ब्राह्मण भएर पनि क्षत्रिय कार्य गर्ने होइन, अर्को राम क्षत्रिय भएर पनि बलशाली भएर पनि कति दुःख भोग्ने, दुःख भोग्नु भएन भगवान रामले। त्यस्तो दोष होइन अरे, यी राममा यस्तो दोष छैन, ती तिनवटा राम जस्तो अरे। कति राम्रो बताउनुहुन्छ। अनुज्झित क्षमायोगम अपुण्य जनबाधक, ती रामले पनि कति राक्षसलाई मार्नुभयो नि, पहिलेकाले पनि मार्नुभयो, दोस्रोले पनि मार्नुभयो, तेस्रोले झन् मार्नुभयो कति राक्षसलाई होइन। यदु रामले कति मार्नुभयो, कति राम, प्रलम्बासुरलाई होइन, मुष्टिकासुरलाई मुड्कीले हानेर छाती फोडेर। त्यस्तो राम होइन, कसैलाई मार्ने बाधा गर्ने यी राम होइनन् अरे। कस्ता राम त क्षमाशील अरे यी राम, जस्तो अपराध गरे पनि र पाप गर्नेलाई पनि पापी नबनेर तिनीहरूलाई पनि भगवानको बनाइदिने कति राम्रो गुण। अपुण्य जनबाधकम। फेरि अस्पृष्ट मदरागम त मद पनि छैन अरे, राग पनि छैन अरे यी राममा। मद त थियो, ऊ तिनवटा राममा थिए, सबैमा मद थियो, अहंकार थियो नि। यी राममा चाहिँ अलिकति पनि न घमण्ड छ, न कुनै प्रकारको राग। राग भनेको के त भन्दा बिर्सिसकेको कुरालाई पनि कुनै बेला त्यसको सुगन्धले, त्यसको दुर्गन्धले भनौँ अथवा सुगन्धले अथवा देखियो भने त्यो रागले त्यसलाई चिन्तन गराउँछ अरे, त्यसलाई राग भनिन्छ। बिर्सिसकिएको कुरालाई पनि खाद्य पदार्थ अथवा व्यवहार जे भए पनि त्यो राग अरे क्या, फेरि आउनुको नाम राग। कथा भन्दैछ लामखुट्टे लाएर यहाँ टोको नि प्याट्ट पारिहाल्छन् अरे क्या। त्यो कथा भन्दा भन्दै त्यो प्राणीलाई त मार्ने त सिद्धान्त होइन नि। कुनै प्राणीलाई दुःख परेको देखेर त्यसलाई दुःखबाट निवृत्ति गराउनु वैष्णवता हो। वैष्णवताको लक्षण हो नि त त्यो। अन्त यो गएपछि गइगयो, कस्तो त्यो राग अरे क्या। कथा भन्दैछ, कुनै भगवानको सेवा आराधना आरती गरेछ, कहीँबाट लसुन प्याजको गन्ध आयो, ए लसुन प्याजको गन्ध आयो, त्यो आयो अरे क्या राग। त्यहाँ छोडेको कति वर्ष भयो, 50 वर्ष भयो होला, तर त्यसको गन्ध आउने बित्तिकै थाहा पाइयो लसुन हो अथवा प्याज हो, थाहा पायो नि त नाकले। त्यो हो राग, त्यसलाई राग भनिन्छ। हो त्यो राग चाहिँ छुट्दैन अरे महान महान पुरुषहरूको पनि। यस्ता यी राम मिश्र स्वामीमा त्यो कुनै प्रकारको दोष थियो। अनु अस्पृष्ट मदरागम तम रामम, त्यस्ता रामलाई, कस्तो राम? तुर्यम अरे, तुर्य भनेको चौथो, प्रथम द्वितीय तृतीय चौतुर्य भन्छ क्या। प्रथम आश्रम भनेको ब्रह्मचारी, द्वितीय आश्रम भनेको गृहस्थ, तृतीय आश्रम भनेको वानप्रस्थ, तुर्य आश्रम भनेको सन्यास आश्रम। ज्ञान र वैराग्य घमण्ड नभएको व्यक्तिले सन्यास हुनुपर्ने हो, त्यो गुण हुनु पर्यो। न राग न घमण्ड, लोभ पनि हुनु भएन क्या। राग भनेको लोभ, एक प्रकारको लोभ पनि हो क्या, लोभ हुनु हुँदैन। दोषहरूले अलिकति पनि स्पर्श नहोई बक्सिएको चतुर्थ नाम अथवा राम मिश्र श्री स्वामीजीलाई म उपासना गर्दछु, उहाँको प्रार्थना गर्दछु। हाम्रो आचार्य राम मिश्र स्वामीजी सातौं आचार्य होइबक्सिन्छ। बोलो श्री राम मिश्र स्वामीजी महाराजको। यसरी वेदान्त देशिक स्वामीजीले परम्परालाई देखाउँदै सातौं आचार्यको वन्दना गरिबक्छ। अब आठौं आचार्य सुन्नु। त्यो परम्परा अनि त्यसपछि रामानुज स्वामीजीको आइसकेपछि रामानुज स्वामीका गुण, रामानुज स्वामीको दिव्य मङ्गल विग्रहको स्वभाव, रामानुज स्वामीजीको गरेका कृत्यहरू यति राम्रो विवेचना गरिएको छ। हामी केटाकेटी हुँदाखेरि दिदीहरूले सुनिबक्छु, खाएको कुरालाई खान मन लाग्छ अरे नि। दिदी किन यतिराज सप्तति सुन्न थालेको हजुरले भन्दा दासले भने, अन्त बाबु स्वामीजीले चखाइ बक्सा थियो, हामीले पनि बिर्स्यौँ, एकपल्ट खाएको कुरालाई खानु मन लाग्यो। यमद रामाले वास्तवमा यतिराज सप्ततीको कालक्षेप कहाँ भएको थियो र? पाञ्चालीमा भएको थियो होइन, हाम्रै घरमा हो क्या, यी मन्दिरमा जेठकुटीमा।
मन्दिरमा
हामी केटाकेटी थियौँ, पढ्ने विद्यार्थी।
के अरे आलुभन्दा पनि सुन्नु लागेको छ, सुन्न त त्यो आलुभन्दा चाहिँ कहाँ सुनेको थियो भन न।
ए सुन्नु हाल भन्दा पनि
के अरे भेङ्कटरमणको दिदीको नाम के अरे इन्दल शीतलामा सुनेको,
इन्दु शीतला, ए राजकुमार पोखरेल नानीले चिन्थे, राजकुमार पोखरेल दाइ भाउजूले चिन्थे।
इन्दु शीतलामा सुनेको,
हेर्नु त्यस्तो
इन्दु शीतलामा सुनेको त्यो त आलुभन्दा जस्तो
हालभन्दा पनि वेदान्तदेखि स्वामीजीको व्याख्या छ, दाससँग छ व्याख्या त, अति राम्रो व्याख्या, अति राम्रो व्याख्या छ, अति राम्रो व्याख्या दाससँग छ, पुस्तकै छ।
दासीले पनि ल्याएको छु, लेखाएर ल्याएको छु, टाइप गराएर ल्याएको छु।
समय पायो भने त्यो पनि सुन्नु होला। के भने बसाइ उता पऱ्यो, उताको पऱ्यो बसाइ, अनि कथा सुन्ने यता पर्यो, उताकोले कतै सुन्दैन।
कथा सुन्ने यता पर
दुईजना तिनजना हुन्छन्, चतुर्मास गर्नु भनेको दुईजना तिनजना, खानु मन लाग्दैन।
यसो नि नखाएको कुरा खानु मन लाग्दैन।
खाइरहेकोलाई चाखेकोलाई पो यसको स्वाद यस्तो छ भन्ने कुरा के फल हो यो, हो यो पहिले पहिले खाइन्थ्यो नि होइन, भगवान्
जमुना
खाएकोलाई पनि देखियो, यसो हेरेको के त ल्याउनु भयो उद्धवजीले गुलाब जामुन, पत्थरी भएकोले यो लिनु त्यसो भन्नुहुन्छ। अब आठौँ आचार्यको हामी वर्णन सुनौँ। यतिराज सप्तति हामी श्रवण गर्दैछौँ। श्री रामानुज दर्शन सेवा समूहबाट यहाँ लाइभ पनि भइरहेको छ। सबै भक्तहरू, यिनीहरूका भक्तले कसरी चलाउने जुम भन्ने, जुम होइन यो त लाइभ हो, लाइभ हेर्नु न, यसो हेर्नु, चक्र भएको ठाउँ हेर्नु, टक्क थिच्नु भनेको दासले। जान्नुहुन्न बिचरा भागवतहरू सुन्ने इच्छा भएको, दासले सेयर गरेको हुनाले, दासको फोटो गएको हुनाले उहाँले हेर्नु पर्यो भन्दा कहिले सुनियो कहिले राम्रो सुनिएन, सेयर गर्दाखेरि राम्रो भयो। अब हेर्नु एसआरडीकोलाई चलाउनु चट्ट, लाइभ चलिरहेको छ, सारा संसारभरि भक्तहरूले हेर्नुहुन्छ, भागवतहरूले यस्तो बताउनुहुन्छ।
आयो नि ए लाइभ चलिरहेको छ अहिले।
अब आठौँ आचार्य, 8 12 बलियो हुन्छ भन्छन् नि होइन। ज्योतिषी हिसाबले 4 8 12 राम्रो होइन, तर हाम्रो सिद्धान्तमा चाहिँ 8 4 र 8 अनि 12 त झन् इम्पोर्टेन्ट होइन, हो कि होइन?
चार के हुन्छ? चार भनेको के हो?
धर्म अर्थ काम मोक्ष, 4 कति बलियो होइन?
ए
धर्म अर्थ काम मोक्ष 4। अब 8, 8 त साक्षात अष्टाक्षर, भूमि रापो नलो वायु खम मनो बुद्धिरेव च अहंकार इति यमे भिन्ना प्रकृतिरष्टदायक, 8 प्रकारका प्रकृति, अष्टाक्षर महामन्त्र। 12, 12 के त? त्रियुग युगपथारोहणालम्ब सूत्रम। हेर्नु हजुर, मोस्ट इम्पोर्टेन्ट हो यो, नबिर्सनु फेरि, भोलि पर्सि सोध्छु 4 8 12 को अर्थ के हो भनेर। दिदीलाई छुट छ, दिदी बिर्सिन्छ। 4 भनेको धर्म अर्थ काम मोक्ष, 8 भनेको अष्टाक्षर अष्ट प्रकृति होइन, 12 भनेको 12 खुड्किला मुक्तोर चिर दिन पूर्व पक्ष षडुदङ मासाब्द वातां सुमत ग्लहु विद्युत वरुणेन्द्र धातृमयी 12 भयो
पेन्टाउन
12 रे। त्यस्तै के त त्रियुग युग पथारोहणालम्ब सूत्रम भनिन्छ। उहाँ रामानुज स्वामीको व्याख्यान गरे कि रामानुज स्वामीले जनै लागि बक्सिन्छ नि, हाम्रो जनैमा चाहिँ 6वटा डोरो हुन्छ, 6वटा डोरोमा एउटा डोरोमा 3 सूत्र हुन्छ होइन, 3 सूत्र हुन्छ, 3 3 9, अनि उता 9 9 9 कति हुन्छ? 18 हुन्छ। 18 भनेको त भगवानसँग जीवात्माको भएको 18 प्रकारको सम्बन्ध। भोलि पर्सि बताउँला के 18 प्रकार छ, आउँछ यहीँ आउँछ अगाडि। 9 प्रकारको होइन, 18 प्रकारको सम्बन्ध छ अरे जीवात्मा र परमात्माको। यहाँ बताउनुहुन्छ भोलि पर्सि। 9 प्रकारको हुन्छ, एकातिर 9 एकातिर 9 नि, एउटा पाउमा 9 अर्को पाउमा 9 होइन। बन्देम भुजाङको शैव ध्वज चक्र रेखा स्वस्त्यष्ट कोण कुलिशाङ्कित दक्षिणाङ्ग्री। हाम्रो जनकपुरमा आइरहनुहुन्थ्यो एकजना महात्मा, क्या दिदीलाई थाहा छ नि, दिदीलाई
राघव स्वामी वृन्दावन
त्यो परशुराम बाबाको, परशुरामजीको पिताजी के अरे
परशुरामजीको पिताजी याद छैन मलाई, याद छैन।
हो, मैले त्यो सबभन्दा पहिले त्यहीँ चिने मेरो होला रघुनाथ, रघुनन्दन हो कि रघुनाथ के,
परशुराम निरौला
रघुनाथ
रघुनाथ बाबा हो। उहाँले त्यो बन्देम भुजाङको शैव भनेर छपाउनु भएको छ पाउ, 9 प्रकारको चिन्ह एउटा पाउमा, 9 प्रकारको चिन्ह अर्को पाउमा। त 18 प्रकारको चिन्ह, 18 प्रकारको 18 किन त त्यसो भन्दाखेरि त्यो चाहिँ सबै जीवात्मा र भगवानको सम्बन्ध अरे त्यो। अब के भयो त? 12 पनि मोस्ट इम्पोर्टेन्ट। सन्यासीको जनै चाहिँ
त्यतिखेर कण्ठ गरिरहेको थियो 12 8 9 अहिले
अहिले बिर्सियो। बन्देम भुजाङको हामीले कण्ठ छ, बन्देम भुजाङको शैव ध्वजचक्र रेखा षष्ठकोण कुलिशाङ्कित दक्षिणाङ्घ्रिम बिन्दु त्रिकोण धनु रम्बर मत्स्य शङ्ख चन्द्रार्ध गोष्पद घटाङ्कित वामपादम, भगवानको दाहिने पाउ र देब्रे पाउमा भएका ती विचित्र चिन्हहरू वर्णन गर्नुभयो। 18 प्रकारका चिन्ह
भागवताचार्य स्वामीले अहिले सुनिरहनु भएको।
यस्तो बताउनुहुन्छ। ती 18 प्रकारको चिन्हले युक्त भएको गोपी गीत पनि 18 श्लोक छ। हेर्नु त, हेर्नु गोपी गीत जयति ते दिगम 18 श्लोक छन्। 19 श्लोक त यत्ते सुजात चरणाम्बुजोहम स्तरेषु त्यो त फलश्रुति हो। साक्षात अष्टाक्षर महामन्त्रको व्याख्या नै गोपी गीत हो। अब भन्नेले नभनेपछि के गर्ने? भन्नेले नभनिदिएपछि गोपी गीत भन, भजन गायो, हार्मोनियममा गायो, नाच्यो। अष्टाक्षर महामन्त्रको व्याख्या हो गोपी गीत त।
गाउने र नाच्ने मात्रै भयो, त्यसको मूल भाव बताउन छोडियो, मूल भाव छोडियो।
भाव आएन क्या दिदी। प्रत्येक श्लोक प्रत्येक अक्षरले व्याख्या गरेको छ। एउटा अक्षरको दुईटा श्लोक छ, हैन? 8 अक्षरको व्याख्या, 18 प्रकारको चिन्हको व्याख्या पनि गर्नुहुन्छ त्यो। हजुरका दिव्य चरणारविन्द जंगलमा जाँदाखेरि शिला तृणाङ्कुरै सिध थितिन भन्नुहुन्छ गोपिनीहरूले, त्यो भाव प्रकट गर्नुहुन्छ। त्यस्तै आठौं आचार्य हो बक्सिन्छ। आठौं आचार्य एकदम महत्त्वपूर्ण आचार्य, 4 8 12 महत्त्वपूर्ण भनियो नि। हाम्रो आठौं आचार्य हुनुहुन्छ, नबिर्सनु। आठौं आचार्य श्री यामुनाचार्य स्वामीजी, आलभन्दार स्वामीजी हो। कस्तो त उहाँ भन्दाखेरि सारा भारतवर्षका व्यक्तिहरूलाई शरणागत गराएर आफ्नो सम्बन्ध बनाएर आफू सिंहासनको अवतार सिंहासनमा थपक्क राखेर सर्र उडाएर वैकुण्ठ ल्याउनको लागि आइबक्सेको अरे आलबन्दार स्वामीजी। यहाँ सिंहासन त होइबक्छ नि त, तर सिंहासनमा राखिदिने व्यक्ति को त भन्दा व्यक्ति नै भेट्नु भएन छ क्या। सिंहासन त छ नि, तर सिंहासनमा त्यहाँ गएर बस्नुपर्छ भन्ने ज्ञान पनि हुनु पर्यो। बाबु तिमीले बस्नै पर्छ भनेर कसैले अराइ पनि दिनु पर्यो त्यो व्यक्तिलाई। अराउने व्यक्ति खोज्दै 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 राममुनि स्वामी 10 वर्ष भएको बेला बल्ल देख्नुभएछ, अब यिनले चाहिँ सिंहासनमा राख्छन् भनेर खोजी गर्न खोजेको त रङ्गनाथ भगवानले भेटै हुन दिनु भएन। कथा प्रसिद्ध छ नि प्रपन्नामृतमा। त्यस्ता आचार्यहरू रामानुज हजुरले टपक्क जीवात्मालाई टिपेर ममा राखिदिनु भनेको मेरो सम्बन्ध बनाइदिनुहोस्। मेरो सम्बन्ध बनाएपछि म त ठुलो सिंहासन हो। सिंहासन कत्रो छ त भन्दा 1 लाख योजन त उच्च छ अरे, 2 लाख योजन त छको चौडाइ छ अरे त्यो सिंहासनको। अब मोटाइ कति लम्बाइ कति केही छैन, चौडाइ त्यत्रो लम्बाइ कति हो कति भनी साध्यै छैन।
भनी साध्यै छैन।
सारा संसारभरिका जीवात्मा, देखेका जीवात्मा, नदेखिएका जीवात्मा, जन्मेका जीवात्मा, नरकादि लोकमा परेका जीवात्मा एकैपल्ट जानेर त सिंहासनमा बस्ने हो भने सिंहासन खाली नै हुन्छ। कति खाली हुन्छ त भन्दा ठुलो यो चक्रपथमा एउटा कमिलो दौडिँदाखेरि कति जमिन खाली हुन्छ। यो चक्रपथको बाटोमा एउटा कमिला हिँड्दैछ क्या छेउमा, त्यो कमिला हिँड्दाखेरि कति बाटो ढाकिन्छ, ढाकिन्छ केही पनि ढाकिँदैन। त्यस्तै हुन्छ अरे वैकुण्ठको दिव्य सिंहासन। त्यस्ता सिंहासनका अवतारले युक्त होइबक्सेका यामुनाचार्य स्वामीजीलाई हेर्नु कस्तो प्रकारको भावले यहाँ वेदान्त स्वामीजी प्रार्थना गरिबक्सिन्छ। विगाहे यामुनम तीर्थम, यमुना रूपी नदीको वास विशाल नदीमा, पवित्र नदीमा, नदीमा श्रेष्ठ को भन्दाखेरि अकबरले सोधेको थियो क्या, तिमीहरूको नदीमा श्रेष्ठ को हो भन्दाखेरि बिरबलले यमुना भन्नु अरे। किन यमुना? गङ्गाजी हो नि त सबभन्दा श्रेष्ठ नदी त। तपाईँलाई थाहा रहन्छ महाराज, किन दिल्लीमा बग्यो त यमुना हो नि त, हाम्रो यमुना नै श्रेष्ठ हुन्। कसरी? अनि तिम्रा त हिन्दू सिद्धान्तले त गङ्गालाई श्रेष्ठ मान्छन् नि त, गङ्गालाई पानी भन्दैनन् कसैले पनि, गङ्गालाई अमृत भन्छन् महाराज, गङ्गालाई कसैले जल भन्दैन। मैले यो आफूले पानी लिएर जान्थेँ अरे क्या बिरबल सभामा, अनि हामीले सोको पानी खान्छ, मैले पानी खाएको होइन, म त अमृत खाँदैछु, पानी बोकेर जानुहुन्थ्यो अरे क्या। ऊ पनि कट्टर नि त, झाबा हुन्, यी मैथिलका हुन् बिरबल।
धेरै बाटो गएर अकबरले त्यो नाम चाहिँ त्यो बिरबल अकबरले राखिदिएको हो नि, उसको नाम त अर्कै
हो, नाम अर्कै कुनै केही नाम थियो, झा नै झा बराबर हुन्। अनि भन्नुहुन्छ यमुना नदीको पवित्र नदी अरे, यमुना नदी पवित्र नदी, जलको रूपमा हेर्ने हो भने यमुना जस्तो श्रेष्ठ नदी अरू छैन। किन त? गोदामजी पनि भनिबक्सिन्छ, माये नै मन्दु बड मधुरै मैन्दनै, पवित्र भगवानले स्नान गरेको गोपिनीहरू जस्ता महान भागवतहरूले
यमुना नै पनि आउँछ क्या।
यमुना नदी यमुना नै हो। तिनी यमुना नदीको किनारामा नाथमुनि स्वामीजी तपस्या गरिबक्सेको हुनाले मेरा छोरा नाति कोही छन् भने म त्यसलाई यमुना नदी सम्बन्धी राख्छु भनेर आफ्नो नाति जन्मेको हुनाले नाम राख्नुभयो यामुनाचार्य। यमुना नदीको सम्बन्ध हो नि त। त्यसकारण त्यस्ता नदी पवित्र नदी जस्तै श्री यामुनाचार्य स्वामीजीको ज्ञानमा, जलरूपी ज्ञानमा म अवगाहन गर्दछु। यसले के हुन्छ त? अलिकति पनि दोष नभएको अरे, मलरहित शुद्ध जलको स्पर्श हुँदा साक्षात यमुना नदीमा भगवान पनि रमण गर्नुभयो, यमुना नदीमा रमण गर्नुभयो। त्यस्तै यामुनाचार्य स्वामीजीले बनाएको ज्ञानमा गीतार्थ संग्रह, सिद्धित्रय, आलबन्दार, कान्ता चतुश्लोकी, कान्ता भनेको कान्तस्त्य पुरुषोत्तम, यस्ता यस्ता महान ग्रन्थ बनाउनु भयो यामुनाचार्य स्वामीजी, जसमा भगवान पनि रमण गर्नुहुन्छ अरे। स्तोत्र रत्न भनिन्छ नि आलबन्दा स्तोत्र, उहाँको यति राम्रो स्तोत्रको नाम के राखौँ भन्दा रंगनाथ भगवानले तिम्रै नाम रहोस् भनेर राखिदिनु भएको छ अरे क्या। याद आउँछ अरे आलबन्दार भन्दाखेरि मेरा आलबन्दारले बनाएको भनेको यामुनाचार्य स्वामीजीले रचना गरिबक्सेको भन्ने भगवान पनि त्यो सुन्दा प्रसन्न भइबक्नुहुन्छ अरे। अरू केही नजाने पनि आलबन्दार कण्ठ पार्नु भन्नु त हामीलाई स्वामीजीले आचार्य केही नकण्ठ पार्नु पऱ्यो, गुरु परम्परा गर, आलबन्दार गर।
सधैँ आलवन्दार पाठ हुन्छ। अहिले त बरु हरायो मन्दिरमा, अब चलन हरायो। बार बारको पाठ अलग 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 गर्छन्। आइतबार एउटा, सोमबार एउटा। हामी सधैँ कान्तस्थ पुरुषोत्तम र अनि श्रीस्तव अनि पञ्चधाटी स्तोत्ररत्न नित्य चार अनिवार्य।
चारवटा चाहिँ अनिवार्य गर्नुपर्छ।
आचार्यको लागि पञ्चधाटी, भगवानको लागि स्तोत्ररत्न हैन, अनि आमाको लागि श्रीस्तव र कान्तस्थ अनिवार्य थियो वैष्णवतामा।
कनकधारा पनि भन्छ।
कनकधारा शुक्रबार शुक्रबार कनकधारा हैन, त्यस्तो भन्नुहुन्छ। जहाँ जुन स्तोत्र, जुन ज्ञानको स्तोत्रमा, जुन ज्ञानको नदीमा, स्तोत्ररूपी नदीमा भगवान कृष्णले पनि रमण गरिबक्सन्छ, त्यस्ता यामुनाचार्य स्वामीजीलाई, यामुनाचार्य स्वामीजीको ज्ञानमा म बिगाहे, म रमाउँछु, अवगाहन गर्छु, स्नान गर्छु। भगवान पनि जसमा रमाउनुहुन्छ अरे यामुनाचार्य स्वामी। हाम्रा आचार्यहरू यस्ता भइबक्छ नि त, भगवान हजुरले दिएको समयमा म वैकुण्ठ जान्न भन्नुभयो अरे यामुनाचार्य स्वामीले। कस्तो आचार्य, बेला भएको छैन मैले अहिले वैकुण्ठ जाने, कति दिनको म्याद माग्छौ त बाबु भन्दा 8 दिनको म्याद दिनुभएको। 8 दिन भएपछि रामानुजसँग भेट गर्छु, सल्लाह गर्छु, तिमीले थपक्क यहाँबाट भक्तहरूलाई पठाउनु, प्रपत्ति गराएर म ठप्प ठप्प टिपेर वैकुण्ठ पठाउँछु भन्ने भावना थियो अरे। त्यो भावना रङ्गनाथले गर्न दिइबक्छ। मेरो खेल समाप्त हुन्छ, मेरो फेरि यो रङ्गमञ्चको मैले गरेको यो गराएको जो नाटक हो नि, प्रकृति सृष्टि रूपी नाटक, त्यो नाटक त यामुनाचार्यलाई रामानुजलाई त समाप्त गर्ने भयो भने भगवान्ले ल यामुना तिम्रो बेला भयो, अब 8 दिन भयो त, अब अन्त बिहानै भगवान्ले बोलाइबक्छ यामुनाचार्य स्वामीलाई। त्यस्तो भन्नुहुन्छ यहाँ, निरस्त जिह्मग स्पर्शे यत्र कृष्ण कृतादरः। जिह्मग भनेको मल पनि भनिन्छ
सबै संस्कृतै छ यो पनि।
संस्कृतमा होइन, श्लोक मात्रै छ। यो चाहिँ नेपाली भाव डाक्टर स्वामीले लेख्नु भएको छ, थोरै भाव मात्रै छ, थोरै छोटो। निरस्त जिह्मग स्पर्शे यत्र कृष्ण कृतादरः, जहाँ भगवानले पनि डुबुल्की लगाएर अनुसन्धान गरेदेखि म आनन्द लिन्छु यस्ता रसिलो परम पवित्र सूक्ति, यामुनाचार्यको सूक्तिले भरिएको, जसमा भगवान पनि प्रसन्न भइबक्सन्छ, यस्ता यामुनाचार्य स्वामीलाई अभिवादन गर्दछु अथवा यामुना रूपी नदीमा म अवगाहन गर्दछु भनेर आठौँ आचार्यको व्याख्या गरिएको छ। अब नवमा, अब रामानुज स्वामीको आउँछ बिस्तारै यामुनाचार्य स्वामीको। अब उहाँको शिष्यको रूपमा महापण्डित स्वामीजी जो रामानुज स्वामीको आचार्य भइबक्सिन्छ, उहाँ 9 नम्बरको आचार्य। दयानिघ्नं यतीन्द्रस्य देशिकं पूर्णमाश्रये येन विश्वसिजो विष्णोः अपूर्यत मनोरथः भन्नुहुन्छ। सारा विश्वको रचना गर्नेवाला भगवानको विश्वसृज भनेको सारा विश्वको रचना गर्ने, यस्तो ब्रह्माण्ड अर्को पनि ब्रह्माण्ड, यस्ता ब्रह्माण्ड अनेकौं ब्रह्माण्ड छन्, जसको रचना गर्ने भगवानको मनमा सधैँ असन्तोष भइरह्यो। यति ब्रह्माण्ड मैले सृष्टि गरेँ, ती ब्रह्माण्डका व्यक्तिहरू म कहाँ कहिले पनि नआउने भए। त्वम्मे अहम्मे भन्नुहुन्छ नि हाम्रो स्वामीजीहरूले, त्यो भगवानको तिरुमञ्जन गर्दा जीवात्मा तिमी मेरा हौ भन्दा होइन प्रभु म त मेरै हुँ भन्छ अरे जीव, अहङ्कारवश मनको इच्छाद्वारा। त्यस्ता भगवानको मनमा अपूर्णता थियो अरे क्या यहाँ मनोरथ, मेरो मनोरथ पूर्ति भएन, जीवात्मालाई ब्रह्माण्डमा सृष्टि गराएर उसको कर्म अनुसार भोग गर्दै गर्दै दुःख पाए, बल्ल चेतना आउँछ कि अब कसरी सुख हुन्छ भनेर सुखको खोजी गर्छ कि भनेर भगवानले जगतको सृष्टि गर्नुभयो परे। तर त्यो दुःखलाई नै उसले सुख मानिरहेको हुन्छ, आउँदैन भगवानका। बडे बडे आचार्यहरू आएर हेर बाबु तिमी त भगवानका हौ भनेर सम्झाइ बुझाइकन त्यस्ता जीवात्मालाई यदि भगवानका एउटै जीवात्मालाई पनि पुर्याउँछ भने, पुर्याइदिइबक्सन्छ भने आचार्यले भगवानको जुन मनोरथ हो नि त्यो मनोरथ पूर्ति भयो अरे मनको इच्छा। आहा यही गर्न खोजेको मैले भन्नुहुन्छ। खेतीबारले नि धेरै बिउ हाल्छ नि, अहिले त बिउ हाल्ने बेला भयो नि होइन, बिहारमा धान रोपे हिजो त फेसबुकमा पनि धान रोपे देखाएको थियो, धान रोप्ने दिन दही चुरा भोग लगाउने दिनमा दही चुरा खाएपछि ठन्डी लाग्दैन, घाम लाग्दैन, पेट प्रसन्न हुन्छ, ग्यास्ट्रिक हुँदैन दही चिउरा हैन। दही चिउरा खाने किन चलन त? घाममा काम गरिरहेको हुन्छ, शरीर तातेको हुन्छ, कसैले कोदालो चलाए, कसैले हिलो चलाए, कसैले बिउ काटे, कोही ढाड कुप्रो पारेर रोप्न थाले, कष्ट हुन्छ भने दही चिउरा खाने, अलिक तागत आउँछ। दहीमा धेरै भिटामिन पनि हुन्छ, दही चिउरा खाने यो संस्कृति क्या चलन, त्यही नै वास्तवमा संस्कृति पनि भएको छ अहिले। अब के भयो त? त्यो मनोरथ पूरा हुन्छ अरे। कुनै पनि एउटा जीवात्मालाई आचार्यले टपक्क समातेर शरणागति गराएर भगवानको उसमा भने तिमी आजदेखि भगवानका भयौ भन्ने बित्तिकै भगवान प्रसन्न भइबक्सिन्छ अरे, मनको इच्छा पूरा भयो मेरो बाबु भनेर भगवानले भनिबक्सिन्छ नि। त्यस्तै भगवानको पनि यहाँ भगवानको पनि विशिष्ट इच्छा थियो अरे। के त भन्दा सारा संसारका भक्तहरू धेरै नै शरणागति भएर मेरो भनिदिए हुन्थ्यो, म नारायणको हुँ, म भगवानको हुँ भनिदिए हुन्थ्यो, कसले गर्छ कसले गर्छ भन्दा भन्दै त्यो कुरा चाहिँ महापूर्ण स्वामीजीले गरिबक्छ। पुरा भगवानको इच्छालाई मनोरथ पुरा गरिबक्छ। एन विश्वसृजो, एन भनेको जसद्वारा विश्वसृजा विष्णु हो, विश्वको सृष्टि गर्नेवाला भगवान विष्णुको, भगवान श्रीमन्नारायण भगवानको मनोरथलाई दयाका सागर विवक्षिका। कस्ता दयालु? जसले रामानुज स्वामीजीलाई शरणागति गराउनु भयो अरे, त्यो भाग्य मिल्यो अरे। त्यति गराउनु भएको होइन। यतीन्द्रस्य देशिकम पूर्णम, पूर्ण देशिकम, पूर्ण देशिक अरे, परिपूर्ण। उहाँलाई भनिन्छ पेरिय नम्बी भन्छ तमिल भाषामा। भगवानको आज्ञालाई पूर्ति गर्नको लागि, पूर्ण गर्नको लागि रामानुज स्वामी जस्ता शिष्य दिइबक्छ अरे क्या भगवान। भगवान हजुरको मनोरथ पूर्ति गर्ने हो बक्सिन्छ यहाँ भनेर। रामानुज स्वामीजी र महापूर्ण स्वामीको जब भेट हो नि, रामानुज स्वामी गृहस्थ भइबक्सिन्छ त्यस बेला। महापूर्ण स्वामीजी श्रीरङ्गमबाट, रामानुज स्वामीजी काञ्चीबाट, यताबाट 2 दिनमा भेट भयो, उताबाट 3 दिनमा त्यहाँ आइपुग्यो। त्यस्तो ठाउँ छ क्या। त्यो ठाउँको नाम मधुरान्तकम। मधुरान्तकममा
के थियो बकुला?
ती बकुल पुष्पको, त्यहाँ छ बकुल पुष्पको बोट, कहाँ छ भन्दाखेरि त्यहाँ छ बकुल पुष्प अहिले पनि छ।
त्यहीँबाट हाम्रो स्वामीले बिउ ल्याएको,
त्यो बकुल पुष्पको त्यो ल्वाङ जस्तो हुन्छ, सेतो फुल, यति सुगन्ध, जति सुको त्यति सुगन्ध, अरू त त्यहीँबाट त्यो बकुल पुष्प त्यहाँ
त्यहीँबाट ल्याएको स्वामीले, त्यहीँबाट ल्याएर दर।
कहाँ छ? यता नि छ अहिले।
हाम्रो पाँचालीमा थियो,
जेठ असारमा त फुल्छ, अब छैन, यता देखिन्न।
हाम्रो पाँचालीमा त थियो,
त्यो बकुल पुष्प षड्गोश्वरीलाई खुब मनपर्ने अरे।
अब त छैन।
भगवानको चरणारविन्दमा अर्पण गरेको माला षड्गोश्वरीलाई लगाइन्थ्यो आदिनाथ भगवानलाई।
अहिले नि छ कि छैन? बाबासँगै गयो अरे, स्वामीसँग गयो।
पिताजीसँगै गयो।
त्यसपछि त्यो बकुल पुष्पको फेदको तल स्वामीजी मलाई त तुरुन्तै वैष्णव बनाउनु पर्यो भन्दा बाबु आज एकादशी हो, गर्नु हुँदैन भन्नुभएको। एकादशी भए पनि द्वादशी भए पनि समय त पर्खिँदैन। यामुनाचार्य स्वामीजीलाई भगवान रङ्गनाथले लिएर जानुभयो, स्वामीजी यसलाई राति नै भए पनि गर्नु पर्यो भनेर जानु। त्यसो भए त्यो एरिकात्तर रामर भगवान भइबक्सिन्छ त्यहाँ। भगवान राम भगवानको त्यहाँ विशाल मन्दिर अहिले पनि छ। भगवानको अगाडि पुष्करणी हुनुहुन्छ, पुष्करणीमा गएर स्नान गरेर
राम मात्रै भन्दैनन्, के भन्छन् अरू त्यहाँ?
एरिकात्त रामर भन्छन् त्यहाँ।
फेरि काट्टा
एरिकात्त रामर भन्छन् भनेको तलाउलाई रक्षा गर्नेवाला राम अरे क्या। त्योभन्दा यता ठुलो विशाल तलाउ छ,
दिल्ली भनेर एकचोटि यति गरेको होइन, कति वर्ष भइसक्यो फेरि दोहोऱ्याउनु
एरिकात्त रामर, एरिकात्त रामर भनिन्छ उहाँ भगवानलाई।
अर्को।
त्यो अङ्ग्रेजले लगाएको त्यो ड्याम क्या, ड्याम ठुलो त्यो बाँध बाँधेको छ।
ढिलो गर्नु त भोलि नै जाउँ न त।
अब भनिन्छ के भनिन्छ त, दयानिग्रहम यतीन्द्रस्य देशिकम पूर्णमाश्रय।
माथि। हजुर।
त्यस्ता महापूर्ण स्वामीजीले सँगचर लगाएर नाम राखिदिइबक्छ, रामानुज नाम राखिदिइबक्छ रामानुज स्वामीलाई। अनि आफैले हात जोड्नुहुन्छ, मैले यो कैङ्कर्य चाहिँ यामुनाचार्य स्वामीजीको आज्ञाद्वारा गरेको हुँ, मलाई हजुरले एकपल्ट हजुरले साष्टाङ्ग गर्दाखेरि पराङ्कुश दासाय नमः भनेर साष्टाङ्ग गर्नुहोस्, म यामुनाचार्य स्वामीको ऋणबाट म मुक्त हुन्छु, मेरो आचार्यको ऋणबाट मुक्त हुन्छु भन्ने। कसले? महापूर्ण स्वामीजीले। हेर्नु, मलाई हजुरले रामानुज साष्टाङ्ग गर्दाखेरि पराङ्कुश दासाय नमः भन्नु।
अहिले सबै भक्तहरूले
तपाईँ पराङ्कुश दास भन्नु मिल्छ आचार्यलाई? मिल्छ?
सबै भक्तहरूले पराङ्कुश दास आयो नै भन्छन् अहिले पनि।
एउटा कुनै आफ्नो छोरो छ, वैष्णव छ भने वैष्णव नामले बोलाउनु, फलान दास भन्न मिल्छ? मिल्दैन, भन्न पनि हुँदैन। एकान्तो व्यपदेष्टव्य नैव ग्राम कुलादेवी, मेरो कुलको, मेरो छोरो हो, मेरो नाति हो, मेरो भतिजो हो, मेरो बुहारी, मेरो बहिनी हो, फलान दासी भन्न मिल्छ? मिल्दैन अरे। भने रामानुज स्वामीको आचार्यले हामी किन पराङ्कुश दासाय नमः भन्छौँ त? सधैँ भन्ने गरेको छ नि होइन? अस्मत् गुरुभ्यो नमः, अस्मत् परम गुरुभ्यो नमः, अस्मत् सर्वगुरुभ्यो नमः, अनि श्रीमते रामानुजाय नमः, श्री पराङ्कुश दासाय।
श्री किन भनिन्छ
किन भने आचार्यको इच्छा थियो म पराङ्कुशको दास हुँ, अर्थात् रामानुज स्वामीजीलाई जसले वैष्णव बनाउँदछ हजुरहरूमध्ये पाँचजना मध्येमा भनेर यामुनाचार्य स्वामीजीले कालक्षेप गर्दाखेरि ती पाँचजना आचार्य, त्यो पाँचजना आचार्यले युक्त भएको हाम्रो त्यो स्मारिका हेर्नु, स्मारिकामा छ पाँचजना आचार्य, पाँचजना शिष्य रामानुज स्वामीका, महापूर्ण स्वामीजी, शैलपूर्ण स्वामीजी, गोष्ठीपूर्ण स्वामीजी, मालाधर स्वामीजी अनि वरङ्गाचार्य स्वामीजी, पाँच आचार्यलाई बताइबक्सेको थियो। जसले भावी आचार्यलाई, भावी आचार्यको रामानुज स्वामी शेषावतारलाई जसले यो मेरो सिद्धान्तमा शरणागति गराएर लिएर आउँछ त्यो व्यक्ति चाहिँ षड्गौ सूर्यको दास हुन्छ। षड्गौ सूर्यको नाम हो पराङ्कुश। स्वामीजी यो कृपा चाहिँ हजुर ठुलो ठुलो गुरुहरूले अरू अरू ज्ञान दिनुहुन्छ होला, यो दासले शरणागति गराउन पाए हुन्छ भनेर महापुरुष स्वामीजी उठेर हात जोडेर आचार्यको आज्ञा लिइबक्सेको थियो। भनिबक्स्यो त्यसो भए त्यस बेलादेखि जब रामानुज स्वामीले हजुरले शरणागति गराउनुहुन्छ त्यस बेलादेखि हजुरको नाम पराङ्कुश दास हुनेछ, हजुरको प्रिय हुनेछ त्यो नाम। हुन त महापूर्णाय नमः भन्नुपर्ने नि, श्रीमती रामानुजाय नमः, श्री महापूर्णाय नमः भन्नुपर्ने, तर भनिन्छ के श्री पराङ्कुश दासाय नमः भनिन्छ। हो, यो रहस्य कुरालाई परिपूर्ण बनाइबक्स्यो रे कसको? भगवानको मनोरथलाई महापुरुष स्वामीजीले। यस्ता महापुरुष स्वामीको म आश्रय देशिकम पूर्णमाश्रय, म आश्रय लिन्छु। अब अगाडि अब रामानुज स्वामीजीको प्रणामं लक्ष्मण मुनिः प्रतिगृह्णातु मामकं प्रसादयति यत्सूक्तिः स्वाधीनपतिकां स्तुतिम्। कति राम्रो भन्नुहुन्छ हेर्नु त। ए रामानुज स्वामीजी, लक्ष्मण मुनि रामानुज स्वामीजी, हे शेषावतार, हजुरले मेरो प्रणामलाई, प्रणामम, मेरो प्रणामलाई, मेरो साष्टाङ्गलाई, मेरो अडियनलाई, मामकम प्रणामम, मेरो अडियनलाई, मेरो साष्टाङ्ग दण्डवतलाई प्रतिगृह्णातु ग्रहण गरिबक्सोस्। वेदान्तिक स्वामीजी भनिबक्सन्छ। मान्छेले बडगल भन्छन्, बडगल भनेर हुन्छ र? बडगल त आफ्नो सिद्धान्तमा हो, उहाँको मन्त्र हाम्रो मन्त्र एउटै हो, उहाँको परम्परा
कसलाई बदलाउनु
वेदान्त स्वामीलाई बडगल भन्छन्। उहाँले लेखिबक्छ रामानुज स्वामीको विषयमा, अकाट्य सिद्धान्त राखिदिइबक्छ रामानुज स्वामीको गुण यस्तो हो भनेर।
अहिले वेदान्त सेक्सन
बडगल भनेको के हो? बडगल भनेको
बडगल भनेको यो पछाडि यस्तो छ नि हाम्रो यो तिलकको पछाडि यो नभएको, आसन नभएको,
आसन नभएको
साष्टाङ्ग
तिलक सिधै त्यस्तो त्यो त भन्नै नहुने नि,
दुईचोटि साष्टाङ्ग गर्छन्, त्यति फरक हो। त्यो दुईचोटि साष्टाङ्ग गर्छन्, त्यति हो फरक हो।
केही छैन। होइन, भेद त छ अलिअलि उपासनामा, तर पनि मन्त्र एउटै, परम्परा उस्तै, मन्त्रार्थ उही, मन्त्रार्थ उही,
हामी होइन, हामीले देख्दा चाहिँ त्यही एउटा, उनीहरूले गर्लान्
शरणागति गर्ने विधान उही, आचार्य उही।
तर साष्टाङ्ग गरेर दुईचोटि देखिन्छ। त्यति हो हामीले।
आचार्यहरू दुईपल्ट साष्टाङ्ग गर्नु, एकपल्ट भगवान एकपल्ट आचार्य, त्यो पनि ठिकै हो, नराम्रो त कहाँ हो र, राम्रो कुरा हो, सिद्धान्त उहाँहरूको सिद्धान्त। त्यस कारणले भन्नुहुन्छ यहाँ
हामीले चाहिँ आचार्यमा भगवान्लै कोटीमा लिएको होइन, एउटै कोटीमा लिएको।
एउटै कोटीमा भगवान
अरे स्वामी रामानन्द गुरु स्वामीजीहरूकोले पनि पछि अष्टाक्षर मन्त्रै जपिबक्सिन्छ हो उहाँहरू।
होइन, राम तारक मन्त्र एउटा हुन्छ, द्वय मन्त्र जस्तो, अर्को हुन्छ राम मन्त्र अलग हुन्छ, विचार छ, अठार हुन्छ, तप त हुन्छ, मोक्ष त हुन्छ,
अष्टाक्षर हुँदैन?
उनीहरूको पनि 6वटा अक्षरको मन्त्र
तप त
ए आठवटा अक्षरको हुँदैन?
हुन्छ,
षडाक्षरी हुन्छ, राम षडाक्षरी वैदिक हो, राम षडाक्षरी अनि द्वादशाक्षरी वैदिक हो नि, समाचार लिएर द्वादशाक्षरी जप्नु।
8 अक्षरको हुँदैन, 6वटा।
ओम नमो भगवते वासुदेवाय, राम मन्त्र, राम तारक मन्त्र, हरिराम हरिराम त अलग कुरा हो, त्यो त राम तारक उपनिषद हो। कसै कसैले हरिकृष्णबाट सुरु गर्छन्, कसैले हरिरामबाट सुरु गर्छन्। सुरु गर्नु पनि हरिरामबाट, शिवजीले हरिराम भन्नुभएको छ। अब यिनीहरूले जप्यो भने अब हरिकृष्ण भनेर
हिजो नि उनले चाहिँ के अरे गौडबाट चाहिँ हरे कृष्ण
प्रभुपादहरूले हरिकृष्णबाट सुरु गर्नुहुन्छ। तारक मन्त्र हो।
रामबाट सुरु।
काशीमा सधैँ मन्त्र सुनाउनुहुन्छ शिवजी बसेर, तारक मन्त्र, हरे राम हरे राम राम राम, 16वटा भगवानको नाम आउँछन् हैन, 32 अक्षरको अक्षर छ। त्यस कारणले भन्नुहुन्छ मामकम मेरो साष्टाङ्गलाई प्रणामम लक्ष्मण मुनि प्रतिगृह्णातु, हजुरले ग्रहण गरिबक्नुहोस्। किन हजुरले गरेको साष्टाङ्ग प्रति ग्रहण गर्नुपर्ने भन्दाखेरि वेदरूपी आमा हुनुहुन्छ अरे क्या, नायिका भनिन्छ यहाँ, नायिका भन्ने हुनुहुन्छ। कपाल यस्तो जिङ्ग्रिङ रहेछ कहिले नकोरेको अरे क्या, एउटाले एकातिर ताने, अर्कोले अर्कोतिर ताने, बिचरा त्यो वेद आमालाई कपाल कोर्नै दिएन। अद्वैतले यतातिर तान्छ, अर्कोले अर्कोतिर तान्छ, अर्कोले अर्कोतिर तान्छ, कपाल फिजाइदियो अरे क्या।
जति सिद्धान्त छन् त्यतैतिर जान्छ।
जतातता सिद्धान्त। रामानुज स्वामीले के गरिबक्छ त आफ्नो सूक्ति, आफ्नो भनाइले अपक्क तेल लगाइदिएर, स्याम्पोले नुहाइदिएर प्रसाद है, प्रसादन भन्छ, प्रसादन भनेको श्रृङ्गार, प्रसाधन भन्छ नि, रेलमा प्रसाधन, प्रसाधन लेखेको हुन्छ नि, हो यहाँ प्रसाद है, यस सूक्ति प्रसाद है, कस्तो राम्रो छ। रामानुज स्वामीको मुखारविन्दबाट उत्पन्न भएको जुन वैदिक सिद्धान्त हो नि, त्यो सिद्धान्तले वेद आमाले फिजिएको त्यो कपाल त लपक्क कोरीबाटी चटक्क पारिदिएको छ रामानुज स्वामी। यस्ता रामानुज स्वामीलाई दास प्रणाम गर्दछु, मेरो प्रणामलाई, मेरो साष्टाङ्गलाई हजुरले स्वीकार गरिबक्सोस् भनेर रामानुज स्वामीलाई प्रार्थना गरिन्छ। रामानुज स्वामीजी दशमा आचार्यको बक्सिन्छ, 10 नम्बरको आचार्य। प्रणामम लक्ष्मण मुनि प्रतिगृह्णातु मामकम प्रसादयति यत्सूक्ति स्वाधीन पतिकां स्तुतिम। कुनै पनि नायिकालाई श्रृङ्गार गरेर नाटकमा उपस्थिति गरायो भने सबैले श्रृङ्गार गरेकी ती नायिकालाई, स्त्रीलाई सबैले आदर गर्छ। जिङ्ग्रिङ्ग कपाल लगाएर गयो त्यो नाटकमा गयो भने पनि कस्ती रहेछ त, कपाल पनि नगरेर आएकी भन्छ नि। त्यस्तै अरे रामानुज स्वामीका सिद्धान्तका व्यक्तिहरूले ती नायिकालाई भनेको ती वेदरूपी मातालाई सबैले स्वीकार गर्छ, चटक्क परेपछि सबैले स्वीकार गर्छ। के रहेछ चटक्क परेको के हो त भनेर त भनियो नि होइन, चटक्क पारेर वेद माताले चटक्क पारेर रामानुज स्वामीले हामीलाई दिनुभयो भनेको अर्थ के त भन्दा परमात्मा पनि हुनुहुन्छ, जीवात्मा पनि छ, प्रकृति पनि छ, तर त्यो प्रकृति र जीवात्मालाई भगवानले आफ्नो वशमा राखिबक्सेको छ। त्यो सिद्धान्तको नाम हो विशिष्टाद्वैत सिद्धान्त। यही हो, चटक्क पारेर आएको। अरूले भन्छन् जीवात्मा पनि परमात्मा हो भन्छन् अरूले चाहिँ, अहम ब्रह्मास्मि। जस्तै यो च्यादरको टुक्राबाट सानोबाट धागो निस्कियो, त्यो धागोले बनेको त नि यो च्यादर, त्यसको यसैको अंश हो। अहम ब्रह्मास्मि भनेको के हो? म पनि ब्रह्मको अंश हुँ, ब्रह्म हुँ। किन एउटै चिजले बनेको, यो धागो छैन भने यो च्यादर बन्छ? बन्दैन नि। उनीहरूको सिद्धान्त तत्त्वमसि अरे, तत् त्वम असि, तत् भनेको त्यो जगतको सृष्टि स्थिति प्रलय गर्नेवाला जीवात्मा, एक जीवात्मालाई सृष्टि गर्नेवाला परमात्मा। त्वम असि बाबु तिमी पनि हौ, तिमीलाई चाहिँ यो पाञ्चभौतिक शरीरले बाहिरबाट जेलेको छ, त्यो जेलेको हुनाले तिमीले आफूलाई जीवात्मा भन्छौ, वास्तवमा तिमी जीव होइन, तिमी ब्रह्म नै हौ। अद्वैत सिद्धान्त नै हो। त्यसले चाहिँ आमाको लट्टा परेको थियो अरे क्या, हो त्यो सिद्धान्त रामानुज स्वामीले चटक्क कोरीबाटी चटक्क पारिबक्छ। परमात्मा एक्लै बक्सिन्छ। विशिष्ट अद्वैत, अद्वैत हामी पनि अद्वैती हौँ। कस्तो अद्वैती? विशिष्ट अद्वैती। जीवात्मा पनि छ परमात्माको शरीरमा, प्रकृति पनि परमात्माको शरीर हो। जसरी हामीले यो भर्खर यो आँपलाई भनौँ, यो गुलाब जामुनलाई कताबाट खानुपर्ने, अमिना गरेर खाने कि त्यतिकै दाँतले टोक्ने कि, त्यो त आफू खाने व्यक्तिको निर्भर पर्छ नि, खाने व्यक्तिमा होइन। जस्तै यो पदार्थलाई, त्यस्तै हामी जीवात्मालाई भगवानले कसरी खानुपर्ने, कताबाट कोट्याउनु पर्ने, कताबाट अम्रिय गर्नुपर्ने, वा त्यतिकै सट्टै निल्ने हो कि त्यो भगवानको अधीनमा छ। म भगवानको म यस्तो हुन्छु, यस्तो गरेर उपस्थित हुन्छु भनेर जीवात्माले भन्न मिल्दैन।
तर भन्छन् त फेरि व्यवहारमा खोइ त, व्यवहारमा खोइ आयो त, अचित्तवत परतन्त्र हुनु अरे हैन। बोल भाष्यकार भगवानको। अब भनी बक्सिन्छ जीवात्मा परमात्माको हो, यो गर्न सकिँदैन भनेर नै आफ्नो आत्माको भार, शरीरको भार सबै आचार्यमा सुम्पिदिनु। मैले गरेको गल्ती, मैले गरेको राम्रो, मैले गरेको नराम्रो सबै आचार्यले लिइबक्सन्छ भनेर आचार्य अभिमानी बनेपछि आफूले गरेको गुण दोषहरू सबै आचार्यले लिइबक्सन्छ। अनि कसरी सानसानो सानसानो नाला गएर गङ्गाजीमा मिल्छिन् हैन, सानसाना नालाहरू गएर गङ्गाजीमा मिल्छिन्। यिनी बागमती सिधै कहाँ मिल्छिन्? तर पनियारीदेखि अगाडि मिल्छिन्, सिधै मिल्छिन् उहीँ गएर। यिनी बागमती कति फोहोर, सारा यहाँको फोहोर लगेर कहाँ मिलाइदिनु भयो? गङ्गाजीमा। गङ्गाजीमा मिलिसकेपछि बागमती कसैले भन्छ? भन्दैन नि।
नुहाइन्छ गण्डकी भनेर नुहाइन्छ।
आहा गङ्गा, गङ्गा भनेर नुहाइन्छ, पवित्र गङ्गाजल त्यहीँबाट जल ल्याइन्छ हैन। त्यसैले यो सिद्धान्त, सबै सिद्धान्तलाई रामानुज स्वामीजीले लिइबक्सेको छ। हामीले गरेका गुण दोष। तर रामानुज स्वामीको श्रृङ्खलामा चाहिँ रामानुज स्वामीको त्यो जन्जिरमा चाहिँ आफू बाँधिनु पर्यो अरे क्या, रामानुज स्वामीको हुँ भनेर आफूले भन्नु पर्यो। हो, यस्ता रामानुज स्वामीको सिद्धान्तले वेदमातालाई, त्यो सिद्धान्तले भनौँ न, भगवानलाई नै प्रतिपादन गर्ने वेदलाई श्रृङ्गार पटार पारेर राम्रो पारिबक्छौँ। त्यस्ता रामानुज स्वामीलाई म वन्दना गर्दछु भनेर वेदान्त स्वामीजी भनेको छ। अब अर्को, उपवीतिन मूर्धपुण्ड्रवन्तम त्रिजगत पुण्यफलम त्रिदण्डहस्तम शरणागत सार्थवाहम ईडे शिखया शेखरणम पतिम यतीनाम। यतीनाम पतिम, सारा सन्यासीहरूका, सारा जियरहरूका यति पति अरे, यतिपति भनिन्छ नि, यति भनेको सन्यासी, जियरहरू उहाँका पति हो बक्सिन्छ रामानुज स्वामी। त्यस्ता रामानुज स्वामीलाई इडे म स्तुति गर्दछु भन्नुहुन्छ। कस्तो रामानुज स्वामीजी भन्दा उपवीतिनम, उपवीति, उपवीति भनेको यज्ञोपवीत छ जसको। सन्यासीहरूको कसै कसैको यज्ञोपवीत हुँदैन क्या, यज्ञोपवीत हुँदैन सन्यासीहरूको, सबै कर्मलाई त्याग गरिसकेका हुन्छन् उनीहरूले, तिनीहरूको यज्ञोपवीत हुँदैन, जनै नै हुँदैन,
जनै नै लाउनुहुन्न?
शिखा पनि हुँदैन, सूत्र पनि हुँदैन।
सूत्र पनि छैन, शिखा पनि छैन,
शिखा पनि
हाम्रो स्वामीजीहरूको त हुन्छ नि होइन?
जेरहरूको हुन्छ। त्यही त रामानुज स्वामीको यही बताउँछ।
ए
वैदिक सिद्धान्तलाई आमालाई चिटिक्क पारे भनेको अर्थ त्यही त हो। कसैले एक अंश लिए टुपी शिखा फाल्नुपर्छ भने,
यहाँ छैन। यो देवघाट महेश आश्रमपछि
कसैले शिखा राख्नुपर्छ जनै फाल्नुपर्छ भने, कसैले कपाल सिकै राख्नु पर्दैन तिरुपति मुण्डन भने, तिरुपति मुण्डन भन्छ नि,
त्यो सत्रतिरको आमाको कपाल खिच्या भनेको कार्य यही हो क्या?
त्यही कसैले के कसैले के ताने क्या
ए ए
धेरै ताना तान्नु।
बिचरा आमालाई।
ए
रामानुज स्वामी उपवीतिनम, उपवीतिनम शेखरिणम पतिम, यज्ञोपवीत युक्त अभियक्षको विशाल रामानुज स्वामी, त्यस्ता रामानुज स्वामीलाई म वन्दना गर्दछु। एउटा के भयो त, जसले यज्ञोपवीत धारण गर्दैन त्यो सिद्धान्त आफै खण्डन। यज्ञोपवीत नलगाउने हुन्छ नि, गिरी पुरी भारती के के हुन्छ नि, जनै नलगाउने जस्तो। ऊर्ध्व पुण्ड्रवन्तम, ऊर्ध्वपुण्ड्र, ऊर्ध्वपुण्ड्र भनेको यो मास्तिर भएको, अरू ऊर्ध्वपुण्ड्र लाउँदैन। ऊर्ध्वपुण्ड्र नलाउने सिद्धान्त आफै खण्डन भयो। लगाउनु पर्यो ऊर्ध्वपुण्ड्र अरे भक्तले। मोक्ष जाने इच्छा भएका व्यक्ति सबैले नै ऊर्ध्वपुण्ड्र लाउनु पर्छ, मिलेच्छले पनि लाउनुपर्छ भने मिलेच्छोपी, प्राय मिलेच्छोपी व्रत थियो। मिलेच्छ भनेको अङ्ग्रेजहरू, जेर स्वामीले अङ्ग्रेजलाई पनि त वैष्णव बनाइबक्छ छ नि। यस्तो ऊर्ध्वपुण्ड्र धारण गर्नेवाला, ऊर्ध्वपुण्ड्रवन्तम, ऊर्ध्वपुण्ड्र लगाइबक्सेको, ऊर्ध्व भनेको मास्तिर, पुण्ड्र भनिन्छ यसलाई, भगवानको पादारविन्द चिन्हाकृति सेतोमा रातोमा लक्ष्मीको पादारविन्दको वासस्थान भनेको ऊर्ध्वपुण्ड्रवन्तम। त्यसपछि त्रिजगत पुण्य फलम, तिनैवटा जगतको फल दिनेवाला त्रिदण्डले बक्सेको छ हातमा। जय श्रीमनारायण।
दाजु ठिक छ, कथा भन्दैछु, आमाले सुन्न चाहिएको छ
जान्छस् त हिँडिगएको
भन्नुहुन्छ।
के भन्न आएको thank
त्रिदण्डहस्तम
के भन्न आएको यसो बाहिर उठेर
त्रिजगत पुण्य फलम त्रिदण्डहस्तम, जगतका तीनवटा फललाई दिने वाला हातमा त्रिदण्ड लिइबक्सने, तिनै लोकको पुण्य दिइबक्सने, यस्तो बताउनुहुन्छ। त्यसपछि शरणागत सार्थवाहमीडे, शरणागत भएका भक्तजनहरूलाई रक्षा गर्ने भार लिइबक्सने। जसले रामानुज स्वामीको शरणागति गरौँ नि, त्यो चेतनको मैले रक्षा गर्छु, आफूले मात्रै नभनेर भगवानद्वारा पनि बनाउने, भगवानद्वारा मेरो रामानुज स्वामीको नाता भएका मेरालाई हजुरले रक्षा गर्नु पर्यो, प्रतिज्ञा गर्नुहोस्। फेरि माटो खाएको हो भन्दा माटो खाएको होइन भने जस्तो होइन नि प्रभु, त्यो झुटो बोल्न पाइन्न नि, मेरो अगाडि प्रतिज्ञा गर्नु पर्यो। कुन बेला गर्ने त भन्दा जुन बेला हजुरको हातमा तुलसी आउँछ, गङ्गा जल आउँछ, तुलसीको माला लगाइएको हुन्छ, चिसो कपडा हुन्छ, हो चिसो कपडा भएको बेलामा, तुलसीको माला लगाएको बेलामा, हातमा तुलसी लिएको बेलामा, चन्दन लगाएको बेलामा, बेसार लगाएको बेलामा झुटो बोल्न हुन्न अरे। त्यसैले हाम्रो सम्प्रदायमा कन्ठी नलगाउनु भन्छ नि। किन झुटो बोलिहालिन्छ व्यवहारमा। पूजा गर्ने बेला लगाउनु, फेरि एक घन्टा लग्न तुलसी नीलाक्षमाला भनेको छ। पूजा गर्ने बेला, अनुष्ठान गर्ने बेलामा तुलसीको माला लगाउनु, कमलको माला लगाउनु, अझ पञ्चमाला अर्को खालको रङ्गीन मालाहरू पनि लाउँछन् नि। पञ्चमाला पृथ्वी, जल, तेज, वायु, आकाशको प्रतीक हो त्यो। एउटा सेतो, एउटा हरियो, एउटा पहेँलो, एउटा रातो, एउटा निलो हुन्छ नि, त्यो पञ्च प्रकृतिको ऊ हो, त्यो पञ्चमहाभूतको त्यो प्रतीक हो। त्यस बेला लाउनु, अरू अरू बेलामा नलाउनु भन्ने चलन, शिष्टाचार हो क्या यो, मर्यादा। नभए तुलसीको माला वैष्णवले सधैँ लाउनुपर्छ, सधैँ लाउनु। त्यस्ता रामानुज स्वामीजी शरणागति भएका चेतनलाई कहिले पनि तिरस्कार नगर्ने। कति दयालु रामानुज स्वामी। मेरा नातेदारलाई हजुरले पनि मोक्ष दिनुपर्छ भनेर भगवानलाई पनि प्रतिज्ञा गराउने। आहा, कति दयालु रामानुज स्वामी।
झुलामा देख्ने झुलामा
दिबक्सोस्, हातमा जल त्यो कुश लिएर, गंगा जल लिएर, तुलसी लिएर प्रतिज्ञा गरिबक्सोस्। रामानुज स्वामीले रङ्गनाथ भगवानलाई आफ्नो वशमा राखेर आफू नर्क जान्छु तर मेरा नातेदार चाहिँ नर्क नजाउन् भनेर प्रतिज्ञा गरेको। त्यस कारणले वैष्णवले चाहिँ नर्क जाँदैन भनेर क्या, जति महान गल्ती गरे, महान भगवत अपचार, असह्य अपचार अनि भागवत अपचार इत्यादि अपचार, भगवत अपचार चाहिँ आफै माफी हुन्छ अरे आचार्यको कृपा भयो भने, आचार्य अपचार पनि माफी हुन सक्छ अरे आचार्य कृपा भयो भने, तर भागवत अपचार चाहिँ बहुत जटिल हुन्छ अरे, बहुत जटिल। नक्षमामी भन्नुहुन्छ भगवानले पनि, म क्षमा गर्न सक्दिनँ, सबै कुरा म सहन्छु तर भागवत अपचार चाहिँ म सहन्छु। पानी पर्यो
जान्छ
बोलो भक्त वत्सल भगवानको। अब छैन हो।
सिधै।
अब एउटा श्लोक। उपवीतिनमूर्धपुण्ड्रवन्तम् त्रिजगत पुण्यफलम त्रिदण्डहस्तम शरणागत सार्थवाहमीडे शिखया शेखरिणं पतिं यतीनाम। शरण परेका भक्तहरूलाई रामानुज स्वामीजी म तिमीहरूको रक्षक हुँ भनेर आफू मात्रै रक्षक मात्रै नभएर भगवानलाई पनि प्रतिज्ञा गराएर, अरू त के र रामानुज भन्न जाने पनि मोक्ष हुने रे, कस्तो सजिलो, त्यो पनि भन्दैनन् मान्छे रामानुज। एउटा महात्माले भन्थे तिम्रा भागवतमा रामानुज छ भन्थे क्या, तिमीहरूको वैष्णवको भागवत हो भने भगवान भागवतमा रामानुज देखाओ त भने, क्या रमाइलो भने उसमा कथा भन्दाखेरि श्री वैष्णवको सम्प्रदायको रामानुज कहाँ छ त भन्दा रामानुजो मानिनो भनेर सकिन्छ नि।
अनि राम
हेर त दशम स्कन्धको त्यो गोपी गीतको उसमा सकिएन। ए रामानुज हो रहेछ भने रामानुज नाम देख्दाखेरि हो रहेछ भागवत, हो रहेछ वैष्णवको धन अरे। ल नभए भागवत वैष्णवको धन होइन। श्रीमद् भागवत पुराण तिलकम यद वैष्णवानाम धनम त भनिरहेछ।
कहाँ भने
श्रीमद् भागवत भनेको छ वैष्णवको धन हो।
सुरुमै भनेको छ नि, सुरुमै भनेको
अन्तिममा 13 अध्यायमा उपसंहारमा मैले जुन तपाईँलाई कथा सुनाएँ परीक्षित महाराज, एक अरे शौनकादि ऋषि हो, सुतजी भन्दै हुनुहुन्छ नैमिषारण्यमा उहाँ प्रतिज्ञा गरेर भगवानले प्रतिज्ञा गरेर भन्छु, यो मैले श्रीमद् भागवत कथा मैले जुन गुरुबाट मैले सुने त्यो चाहिँ वैष्णवको धन है। हजुरहरूले सुन्नुभएको सुतजी भन्दै हुनुहुन्छ यद वैष्णवानम प्रियम यद वैष्णवानम धनम यस्मिन् पारमहंसमेव मौनं ज्ञानम परम गीयते। कति प्रमाण छ। त्यस्ता रामानुज स्वामीजीले प्रतिज्ञा गरिबक्सेको छ, रामानुज भन्न जान्नेले बस मोक्ष हुने। त्यसपछि रामानुज नाममा के छ यस्तो खुबी भन्दाखेरि जसरी शिलालेखमा लेखिन्छ नि पत्थरलाई कुदेर, त्यस्तै आफ्नो यो जिब्रोमा रामानुज भनेर लेख्नु अरे होइन।
एतानि तानि भुवन त्रयपा संसार
एतानि तानि भुवन त्रय पावनानि संसार रोग सकली करुणौ सदानी जिह्वा
मम
तले मम लिखानी यथा शिलायाम रामानुजीति चतुराणी अमृताक्षराणी।
यथा रामानुज
ल सबैले आफ्नो जिब्रोमा रामानुज।
रामा
त्यस कारण बिहान उठ्ने बित्तिकै श्रीमती रामानुजाय नमः, श्रीमती रामानुजाय नमः तीनपल्ट रामानुजाय भन्नु अरे। अष्टाक्षर पनि जपियो, मूल मन्त्र पनि जपियो, चर मन्त्र पनि जपियो अरे।
सबै बिहान गर्ने स्तुति सबै भयो।
बोलो रामानुज स्वामी महाराजको, बोलो भक्त वत्सल भगवानको। आजलाई यति।
बिहान उठेर
अडियन स्वामी अघि एउटा बुझेन, के अरे कुरेश दास होइन, अस्मद गुरु नमः परम गुरु नमः पराङ्कुश, श्री पराङ्कुश दास आएनमा किन भनियो?
हजुर लाइनमा
उहाँलाई चाहिँ दास भनेर किन जोडियो?
ल अहिले भनेर भनेको
होइन बुझेन
अहिले यत्रो
होइन, फेरि भन्नु,
बुझेन बुझेन
सिलाएको
ल ल ल फेरि सुनाउँछु।
नबुझेर नबुझेर दास किन भनियो?
यामुनाचार्य स्वामीजीले होइन अहिले सोधेको कुरालाई बताइदिन्छु सर्टकट है।
सर्टकटमा बुझेन
यामुनाचार्य स्वामीजीले भगवत विषय भनेको सहस्रगीतिको कालक्षेप गर्दाखेरि पञ्चम हेर्नु त्यहाँ 5को 2, 5को 2 भनेर बुझिन्छ। पञ्चम शतकको दोस्रो दशकमा अब भविष्यमा मेरो सिद्धान्तलाई, भगवानको सिद्धान्तलाई चलाउने कोही एउटा व्यक्ति अवतार लिनुहुनेछ, उहाँलाई भावी आचार्य भनिन्छ भनेर लेखिएको छ क्या। त्यस्ता भावी आचार्यको समय छ। अब म त छिटो जन्मे, पुरै उहाँ नम्मालबारको सड्कोसुरीको भनाइ, म त छिटो जन्मे, कलियुगको 43औं दिनमा म जन्मिहालेँ, मलाई भगवान्ले बोलाइबक्सन्छ, मोक्ष अवश्य दिइबक्सन्छ मेरो ग्रन्थ समाप्त भएपछि।
नाथमुनि स्वामी हजुर
त्यस्ता आचार्यलाई त्यस बेलाका जुन आचार्यले यो सिद्धान्तमा, मेरो सिद्धान्तमा भनेको षड्को स्वामीको सिद्धान्तमा जसले ल्याउँछ त्यो व्यक्ति चाहिँ मेरो भक्त हुन्छ भनेको पराङ्कुश दास हुन्छ। मेरो भक्त भनेको त पराङ्कुश हुनुहुन्छ उहाँ त पराङ्कुश मुनि हो नि त होइन।
स्वामी पराङको सुन्नुभयो, त्यो भक्त चाहिँ दास
श्रीमद पराङ्कुश मुनिबाट दोष सुनितम त भन्छौँ हामी माता पिता युवत यस्ता यहाँ विभूतिमा होइन,
होइन, 13 वाक्य परम्परामा परामर्श मुनि भनेको त मान्छे कतिले बुझेकै छैन यो कुरा के।
हो।
बुझ्दैन नि।
परामर्श दास आयो भनेको
मैले बुझेको छैन,
त्यस कारण हो पराङ्कुश
होइन, यो मान्छेले बुझेकै छैन।
मैले बुझेको छैन क्या।
भनेको षड्कोप सूरी, सुन्नु राख्नु, पराङ्कुश भनेको षड्कोप सूरी कहाँ छ?
ए
माता पिता युपतयस्तन या विभूति सर्वमेदेव नियमेन वदन्वयानाम आद्यस्तना कुलवतिर्वकुलाभिरामम।
आदर्श श्रीमत् तदङ्गुलम
सबैलाई
श्रीमद तदङ्घ्री युगलम छ नि, श्रीमद तदङ्घ्री, तदङ्घ्री भनेको उहाँको चरणारविन्द, उहाँ भनेको त उहाँ पराङ्कुश मुनि नै हुनुहुन्छ। भूतम सरस्य मदा वटनाथ श्री भक्ति सार कुलशेखर योगी वाहन अनि भक्ताङ्घ्री रेणु परकाल यतीन्द्र मिश्रान अनि अहो या पराङ्कुश दास भनेको षड्को सूरी हो।
श्रीमत् पराङ्कुश मुनि प्रणतोस्मि।
हो यो उहाँ पराङ्कुशको दास हुन्छ भनेको मेरो भक्त हुन्छन् भनेर षड्को सूरीको आज्ञा भएको हुनाले त्यो कथा सुन्ने बित्तिकै अझ आचार्य केही बोल्नु भएन। महाप्रभु स्वामीजीले, स्वामीजी यो समयमा अब म रामानुज स्वामीको अवतार हुने बेला भयो, उहाँलाई मैले वैष्णव बनाउन पाएँ, म षड्को सूरीको दास हुन्छु। यति राम्रो ग्रन्थको हजुरले मलाई अध्ययन गराइबक्स्यो, षड्को स्वामीको वैभव मैले सुने, म षड्को स्वामीको दास हुन्छु भन्न त पाउनु पनि महाप्रभु स्वामीले। ल भयो त तिमीले नै शरणागति गराऊ भन्ने यहाँ भने स्वामीको आज्ञा भयो, शरणागति गराउनु भयो। आजदेखि हजुरले मलाई पराङ्कुश दास आएन भने साष्टाङ्ग गर्नु भन्दा रामानुज स्वामीले पहिले साष्टाङ्ग गर्दाखेरि पराङ्कुश दास आएन भने साष्टाङ्ग गरेको हुनाले अनि हाम्रो यो सानो मुखले पनि थुतुनोले पनि पराङ्कुश दास आए भन्दैछ।
किन रामानुज स्वामीको प्रिय, महापुरुष स्वामीको प्रिय, यामुनाचार्य स्वामीको प्रिय, त्यति मात्रै नभएर षड्को स्वामीको दिव्य आज्ञा हैन, दिव्य
भनेर हामीलाई दोष लागेन पराङ्कुश दासाय
अह लागेन। अरू भन्नु महापुरुष आयो भन्नै भएन नि। हुन त महापुरुष स्वामीजी हो भन्नु पर्यो मनले चाहिँ, महापुरुष स्वामीजी हो उहाँ, तर भन्नु पर्यो मनले पराङ्कुश दासाय नमः भन्नै पर्यो मुखले चाहिँ, त्यो दोष छैन।
महापुरुष।
नभए दास त भन्नै हुन्न नि, आफ्नो छोरालाई भतिजालाई त भन्नुहुन्न भनेको छ, आफ्नो चेलीलाई पनि ए फलान दास भन्नुहुन्छ। ल बोलो भक्तवत्सल भगवानको, श्री भाष्यकार भगवानको, श्री जीयर स्वामी महाराजको। श्रीमद रामानुज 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 रामानुज।